कक्षा 6 देखि 12 सम्म रहेका आज छन्दोबद्ध कविताहरूको विषयमा आफ्नो प्रस्तुति राखिदिनु हुनका लागि हाम्रो कार्यक्रमका सहजकर्ता अग्रज कवि आदरणीय प्राध्यापक डाक्टर देवी नेपालज्यूलाई अब म यो जुम मञ्चको सम्पूर्ण समय हस्तान्तरण गर्दछु। अबको समय डाक्टर देवी नेपालज्यूलाई।
हजुर नमस्कार, धन्यवाद।
देवी सर नमस्कार है देवी सर।
हजुर सबैमा नमस्कार। रूपेन्द्र प्रभावीज्यू जो आफै स्रष्टा हुनुहुन्छ, सफल शिक्षक हुनुहुन्छ, कार्यक्रम प्रस्तोता, सफल प्रस्तोता हुनुहुन्छ, उहाँको कुशल सञ्चालनमा कार्यक्रम सुरु भएको छ। कार्यक्रमका सभाध्यक्ष हर्क बोहराज्यू, प्रमुख अतिथि आदरणीय प्राध्यापक डाक्टर रामप्रसाद गेवालीज्यू, विशिष्ट अतिथि कवि प्रहलाद पोखरेलज्यू, यो प्रविधि मैत्री शिक्षक समाजको परिकल्पना गर्नुहुने र सफल नेतृत्व प्रदान गर्दै आउनुहुने भूपति बस्यालज्यू लगायत देश प्रविधि मैत्री शिक्षकहरू सँगसँगै नेपाली भाषा शिक्षक समितिका सम्पूर्ण साथीहरू र अहिले यहाँ जोडिनुभएका अब झन्डै झन्डै हामी 400 को छेउमा पुगिसकेका छौँ सम्पूर्ण साथीहरू। हिजो हामी लगभग 500 भन्दा अलिकति प्लसमा हिजो हामीले 2 घन्टा झन्डै छलफल गऱ्यौँ, बहस गऱ्यौँ अनि कविताका बारेमा निकै धेरै कुराहरू गर्ने मौका पाइयो। सँगसँगै कवितामा समाविष्ट, पाठ्यपुस्तकमा समाविष्ट कविताका एकजना कवि विक्रम पवनलाई हामीले हिजो पायौँ भने आज दुईजना कविलाई हामी पाइरहेका छौँ। हिजो पनि मैले भनेको थिएँ, हामी काठमाडौँमा हुनेहरूका लागि त रामप्रसाद गेवाली साह्रै सरल हुनुहुन्छ, कार्यक्रममा बोलाएपछि आइहाल्नुहुन्छ। प्रहलाद पोखरेल सरल हुनुहुन्छ, हामी सँगसँगै सहयात्रा गर्छौँ। तर यहाँ त ताप्लेजुङका साथी पनि जोडिनु भएको छ, दार्चुलाका पनि जोडिनु भएको छ, उहाँहरूका लागि त रामप्रसाद गेवाली, प्रहलाद पोखरेलहरू अप्राप्य हुनुहुन्छ। त्यसैले हाम्रो हिजोको सरसल्लाह अनुसार कम्तीमा धेरै कविहरूले र धेरै शिक्षकहरूले र थोरै शिक्षकले धेरै विद्यार्थीले कवि जीवित छ कि छैन भन्ने कुरा पनि थाहा पाइरहेको अवस्था हुँदैन। त्यो अवस्थामा हामीले प्रत्यक्ष रूपमा कविकै मुखबाट कविता सुन्न पायौँ भने त्यो अत्यन्तै राम्रो हुन्छ भन्ने लागेर आयोजक साथीहरूले उहाँहरूलाई आमन्त्रण गर्नुभएको छ। यो अत्यन्तै सुखद कुरा हो। मैले हिजो पनि धेरै कुरा गरिसकेको छु र त्यतिखेरै पनि मैले भनेको थिएँ, हामी नेपाली शिक्षकहरू बोल्नलाई हामीलाई समय जति भए पनि पुग्दैन, बोलि नै रहन्छौँ, तर विषयवस्तुभित्र प्रवेश गरेर बोल्ने कुरा र प्रयोगात्मक रूपमा नै अगाडि बढ्ने कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। त्यो भयो भने हामी थाक्न पनि थाक्दैनौँ र विषयवस्तु पनि विद्यार्थीसम्म पुर्याउनमा सफल हुन्छौँ। त्यसैले आज म हिजो बाँकी रहेको कुराबाट अगाडि बढ्ने अनुमति चाहन्छु। म स्क्रिन सेयरबाट नै अगाडि जान्छु र हिजोका कुराहरूमा थप गर्दै गर्दै अब बाँकी रहेका सन्दर्भहरूमा आज हामी प्रवेश गर्छौँ। हिजो यही विषयमा नै हामीले छलफल गऱ्यौँ। नेपाली पाठ्यपुस्तक कक्षा 6 देखि 12 मा समाविष्ट कविताको संरचना र लयविधान, यसका बारेमा हिजो हामीले 1.5 देखि 2 घन्टासम्म पनि छलफल गऱ्यौँ र धेरै साथीहरू सहभागी हुनुभयो। पछि अफलाइनमा पनि यहाँबाट हामी निस्किसके पछाडि पनि धेरै साथीहरूको प्रतिक्रिया आयो, मेरो मेसेन्जरमा धेरै साथीहरूको प्रतिक्रिया आयो, यस्तो कार्यक्रम चाहिँ गाउँ गाउँमा लिएर जानुपर्ने भयो, स्कुल स्कुलमा लिएर जानुपर्ने भयो भन्ने खाले प्रतिक्रियाहरू पनि आए। स्कुल स्कुलमा लिएर जानका लागि सम्बन्धित व्यक्ति त्यहीँ पुग्नुपर्छ अनि त्यो स्कुलका शिक्षक साथीहरूसँग मात्रै सीमित भइन्छ। तर यसरी देशभरिका शिक्षकहरू अनि देश बाहिर रहेका पनि साहित्यका शुभचिन्तकहरू एकै ठाउँमा भेला हुन पाउनु यो झन् ठुलो कुरा हो। त्यसैले यो बढी उपलब्धिमूलक छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, केही साथीहरूले हिजो यहीँ च्याटमा पनि लेखिराख्नु भएको थियो, पछि मलाई म्यासेन्जरमा पनि लेख्नु भएको थियो। यो कक्षा 4 र 5 को पनि कविताका बारेमा कार्यशाला यस किसिमको कार्यक्रम सञ्चालन गर्नु पर्यो सर भनेर भन्नुभएको थियो। आयोजक साथीहरूलाई पनि भन्नुभएको थियो, त्यसैले उहाँहरूले त्यसमा पनि बोध गर्नुभएको छ। हर्क सर र रूपेन्द्र सरसँग हामीले छलफल गरिसकेका छौँ। कुनै समयमा अनुकूल पारेर अब आज हामीले निर्धारण गरिएको समयभित्रमा 4 र 5 पनि छिर्यो भनेदेखि उपलब्धि पूर्ण हुँदैन। त्यसकारणले आज हामीले जति निर्धारण गरेका छौँ त्यतिमा हामी केन्द्रित रहन्छौँ। निकट भविष्यमा कुनै पनि बेलामा 4 र 5 मा रहेका कविताहरूका बारेमा होस् अथवा कविता सिर्जना, यहाँहरूलाई सर्जक नै बन्नका लागि कविता सिर्जनाका लागि नै कार्यशालाहरू सञ्चालन गर्न होस्। प्रविधि मैत्री शिक्षक समाजले लकडाउनका बेलामा त्यो कार्यक्रम पनि गरेको थियो। मैले 3 घन्टा लगातार कविता लेखनका लागि कविता लेखन, त्यहाँ त हामीले लेखेर नै गाएर नै नयाँ सिर्जना गरेर नै छोडेका थियौँ, त्यो पनि गर्ने हो। तर अहिले चाहिँ हामी शिक्षणमै केन्द्रित रहन्छौँ। यसको समस्या मैले हिजो भनिहालेँ, विद्यार्थीलाई मात्रै दोष दिनु हुँदैन, हामीले त आत्मसात गर्नुपर्छ। आफूले आफ्ना दोषलाई लुकाइरह्यो भनेदेखि त्यो जहिल्यै लुकेको लुकै हुन्छ। आफ्नो दोषलाई बाहिर निकाल्नका लागि प्रयत्न गरियो अथवा त्यो दोषलाई समाधान गर्न प्रयत्न गरियो भने हुन्छ। कम्तीमा 18वटा कविता समावेश भएका छन् भने 18वटा कविताका लागि हामीले धेरै छन्द जान्नै पर्दैन। हिजै हामीले यहाँ यी विषयमा छलफल गरिसकेका छौँ। लोकछन्दका कविताहरू 7वटा छन्। ती 7वटा कवितामा जम्मा 4वटा छन्दको प्रयोग भएको छ। मुक्त छन्दका कविताको शैली एकै खालको हुन्छ, जम्मा 5वटा भयो। वाणिक छन्दका कविताहरू यहाँ 7वटा छन्, ती 7वटा छन् भनेपछि 4वटा कविता, 4वटा छन्द। अब 4 5 4 गर्दाखेरि 9वटा छन्दका बारेमा हामीले जानकारी लिँदाखेरि हामी बारेमा जान्ने हुन्छौँ भने त्यति पनि नगर्नु चाहिँ हाम्रो कमजोरी हो। यो चाहिँ हामीले आत्मसात गर्नै पर्छ। त्यति चाहिँ गर्न आउने बित्तिकै यो कविता कुन लयको रहेछ, कस्तो रहेछ, अहिले त युट्युबमा प्रशस्त सामग्रीहरू पाइन्छन्, किताबहरू प्रशस्त पाइन्छन्, तिनीहरूलाई खोजेर भए पनि हामीले केही गर्नुपर्छ। यी 18वटा कविताहरू मध्येमा हिजो हामीले 7वटा लोकछन्दका कविताहरू र मुक्त छन्दका 4वटा कविताका बारेमा छलफल गरिसकेका छौँ। अब आज हामी वाणिक छन्दका, शास्त्रीय छन्दका 7वटा कविताका बारेमा छलफल गर्नेछौँ। ती 7वटा कविताका बारेमा छलफल गरिसकेपछि आज तपाईँहरूले प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीका सुन्दर सूक्तिमय कवितात्मक मन्तव्य पनि सुन्नुहुनेछ अनि प्रहलाद पोखरेलज्यूको अत्यन्तै सुन्दर मन्तव्य सहितको कविता पनि सुन्नुहुनेछ। हामी तीनजना त यो 7वटा भित्रका यहीँ रहेछौँ। कक्षा 6 मा मेरो कविता छ मातृभूमिको आवाज, कक्षा 8 मा प्रहलाद पोखरेलज्यूको कविता छ, कक्षा 10 मा रामप्रसाद ज्ञवालीज्यूको कविता छ। 7वटा कवितामा 3वटा कविताका लेखकहरू त हामी यहीँ तपाईँहरूकै अगाडि छौँ। भनेपछि यहाँहरूलाई लागेका कुराहरू पनि गर्न सक्नुहुन्छ अन्तिम अन्तर्क्रियामा। धेरै कुरा म अगाडि गर्दिनँ। हिजोको र आजको लेखन पद्धतिमा र त्यसको प्रस्तुतिकरणमा केही फरक छ। हिजो जसरी यहाँहरूलाई मैले अम्ला गनी गनी 1 2 3 4 गरी गरी तपाईँहरूलाई संरचनाको बारेमा भनेको थिएँ, त्योभन्दा आज अलिक गम्भीर छ। किनभने शास्त्रीय छन्दमा जाने बित्तिकै भाषिक ज्ञान अनिवार्य छ। नेपाली शिक्षकहरूमाथि मैले शङ्का गर्नु हुँदैन, यहाँहरू वर्णविन्यास जान्नुहुन्न, यहाँहरू भाषा जान्नुहुन्न भन्ने त मलाई लाग्दै लाग्दैन, किनभने वर्षौँदेखि तपाईँहरू पढाइराख्नु भएको छ, व्याकरण तपाईँहरूले जान्नु भएको छ, नेपाली वर्णविन्यास तपाईँहरूले जान्नु भएको छ भने त्यही वर्णविन्यासलाई, शुद्ध वर्णविन्यासलाई कवितामा प्रयोग गर्ने कुरामा चाहिँ शास्त्रीय छन्दले सहयोग पुर्याउने हो। त्यसैले यसका बारेमा सबभन्दा पहिला वाणिक छन्दको ज्ञानका लागि हामीले भाषिक ज्ञान लिनै पर्ने हुन्छ। र हामीले सबभन्दा पहिलो कुरा हिजो पनि मैले भनेको थिएँ, लोकछन्दमा कविता लेख्नेहरूका लागि भाषाको ह्रस्व दीर्घ बिग्रिए पनि केही फरक पर्दैन, त्यो प्रुफ हेर्नेले सच्याएर किताब निकालिदिन सक्छ। मुक्त छन्दका कविता लेख्नेहरूका लागि पनि त्यति ठुलो समस्या हुँदैन। कविता मैले लेखेको छु, भाषा हेरिदिनुहोस् है भन्दाखेरि हुन्छ, तर वर्णविन्यासको ज्ञान हुनैपर्छ, ह्रस्व दीर्घको ज्ञान हुनैपर्छ, कुन अवस्थामा वर्ण दीर्घ हुन्छ, कुन अवस्थामा ह्रस्व हुन्छ भन्ने कुराको ज्ञान हुनैपर्छ। त्यसका लागि म सबभन्दा पहिला थोरै सैद्धान्तिक कुरा गर्छु अनि क्रमशः हामी कवितामा प्रवेश गर्नेछौँ। यहाँका जम्मा 18वटा कविताहरू मध्येमा 7वटा मात्रै बाँकी छन् भन्ने कुरा मैले अगाडि नै भनिसकेँ। अब हामी प्रवेश गर्छौँ वार्णिक छन्दमा। वार्णिक छन्दमा प्रवेश गर्दा यहाँहरूले यो कुरालाई एकदमै ध्यान दिएर हेर्दै जानुहोला, ध्यान केन्द्रित गर्नुहोला। यो साधना पनि हो, यो सङ्कल्प पनि हो, यो समर्पण पनि हो। समर्पण बिना, सङ्कल्प बिना, साधना बिना अनि जान्ने उत्सुकता बिना चाहिँ ज्ञान हासिल गर्न सकिँदैन। त्यसैले घरको काम पनि भ्याउँदै गर्छु, यता अरूतिर पनि के के गर्दै गर्छु, यो पनि सुन्दै गर्छु, के भन्दा रहेछन् हेरौँ न भन्ने उद्देश्यले चाहिँ बसियो भने आजको सिकाइ चाहिँ फलदायी हुँदैन। त्यसैले म सबभन्दा पहिला यहाँहरूसँग निवेदन गर्दछु, वर्णहरू नेपालीमा स्वर वर्ण र व्यञ्जन वर्णमा ह्रस्व र दीर्घको अवस्था कस्तो रहन्छ बुझिरहेका हुन्छौँ। नेपाली शिक्षकले त त्यो भन्न मिल्दैन, तर सर्वसाधारणले चाहिँ ह्रस्व दीर्घ भन्यो भने ह्रस्व भनेको ह्रस्व इकार र ह्रस्व उकार, दीर्घ भन्यो भने दीर्घ उकार र दीर्घ इकार भनेर बुझिरहेको अवस्था हुन्छ। तर ह्रस्व भनेको छोटो उच्चारण, दीर्घ भनेको लामो उच्चारण हो। हामीले यसरी बुझ्नु पर्यो। छोटो उच्चारण भनेको अ हो, लामो उच्चारण भनेको आ हो। अ आ भन्नु पर्यो भने हामीले अ आ अ आ यस्तो उच्चारण गर्ने हो। हामी त्यति ख्याल गर्दैनौँ, नेपाली उच्चारणमा हामी ख्याल गर्दैनौँ अनि ह्रस्वलाई पनि लामो तानिदिन्छौँ, दीर्घलाई पनि छोटोमा कुदाइदिन्छौँ। तर भाषाको ज्ञान भएका धेरैजसो उर्दू गजल गायकहरू, हिन्दी गजल गायकहरू, गीत गायकहरू, गीत गाउनेहरू उच्चारणमा एकदमै ध्यान दिन्छन्, सामान्य अरू अवस्थामा पनि ध्यान दिन्छन्, तर हामी छन्द कवितामा पनि त्यो ध्यान नदिरहेका हुन्छौँ। यो चाहिँ हामीले ख्याल गर्नै पर्छ। चारवटा वर्ण मात्रै हेर्नुहोस्, माथिका रातो अक्षरमा लेखिएका चारवटा वर्ण अ, आ, उ र रि, यति चारवटा वर्णहरू ह्रस्व हुन्। यिनीहरूलाई छोटो उच्चारण गर्नुपर्छ, लघु भनिन्छ छन्दको भाषामा यसलाई। अनि आ, दीर्घ इ, दीर्घ उ, ए, ऐ, ओ, औ, अम, अह, यति चाहिँ दीर्घ हुन्। यिनीहरूलाई लामो उच्चारण गर्नुपर्छ। छन्दको भाषामा यिनीहरूलाई गुरु भनिन्छ। त्यही व्यञ्जनमा लाग्दाखेरि क, कि, ह्रस्व कु र क्रि, यी चारवटा ह्रस्व हुन्, बाँकी रहेका सबै दीर्घ हुन्। वार्णिक छन्दमा र लोक छन्दमा फरक के हो भने लोक छन्द उच्चारणमुखी हुन्छ। उच्चारणमुखी हुने हुनाले कुन पहाडले कुन खोलाले तिम्रो गति रोकेथ्यो र, त्यहाँनिर हेरौँ कुन पहाडले चारमै गएको छ। तर शास्त्रीय छन्द चाहिँ उच्चारणमुखी हुँदैन, लेखनमुखी हुन्छ। जस्तो लेखिन्छ त्यस्तै बोल्नुपर्छ। कुन भन्न पाइँदैन, कुन नै गर्नुपर्छ त्यहाँ। वन भन्न पाइँदैन, वन नै भन्नुपर्छ त्यहाँ। सहर भन्न पाइँदैन, सहर नै भन्नुपर्छ त्यहाँ। शिर भन्न पाइँदैन, शिर नै भन्नुपर्छ। यसरी जसरी लेखिएको छ त्यसरी उच्चारण गर्नुपर्छ। यो वार्णिक छन्दमा चाहिँ यो वर्णहरूको सामान्य पहिलो जानकारी। अब यही कुरालाई अलिकति विस्तृत रूपमा हेर्नुहोस्। ह्रस्व वर्णहरू भन्नाले के के बुझिन्छ भन्दा यिनै चारवटा कुरा मासतिर मैले भनिसकेको छु। इ, उ, अ, इ, उ र रि, यति चारवटा हुन्। यिनीहरूमा जोडिएका व्यञ्जनहरू क, क भनेको ज्ञ पनि हो फेरि।
त्यसरी बुझ्नु पर्यो। कदेखि ज्ञसम्मका सम्पूर्ण वर्णहरू, किदेखि गिसम्मका, कुदेखि ग्युसम्मको, क्रीदेखि ग्रीसम्मको शब्द बन्यो यदि भने, है, शब्द बनेको छ यदि भने यी सम्पूर्ण ह्रस्व वर्णहरू हुन्। यिनीहरूलाई एक धर्काले सङ्केत गरिन्छ। अब अहिलेको भाषामा भन्दा आई, तर संस्कृत पिङ्गल सूत्र, पिङ्गल छन्द सूत्रमा आई भनेर सङ्केत गरेको होइन, एक धर्का तान्दा त्यसलाई छोटो उच्चारण गर्नु भनेको हो त्यो। अब अहिले हामीले बुझाउनु पर्दा चाहिँ आई र एस भन्नु परेको हुन्छ, आई र एस भन्नुपर्ने हुन्छ, तर त्यहाँ आई र एस होइन, एक धर्को भनेको छोटो उच्चारण हो, अनि एस भनेको चाहिँ लामो उच्चारण हो भनेर गरिएको सङ्केत हो। ह्रस्व वर्ण जम्मा चारवटा हुन्, यति चारवटा मात्रै ख्याल गरियो भने हामीलाई पुग्छ। त्यसपछि हामी दीर्घ वर्णमा जान्छौँ। दीर्घ वर्णमा स्वरमा आ, दीर्घ इ, दीर्घ उ, ए, ऐ, ओ, औ, अम, अह, यी जम्मै यिनीहरूसँग जोडिएका व्यञ्जन वर्ण जम्मै का, कि, दीर्घ कु, के, कै, को, कौ, कम, कह, यी जम्मै यो कम र विसर्ग, शिरबिन्दु लागेको र विसर्ग लागेको ह्रस्व पनि दीर्घ हुने गर्दछ। त्यो विस्तृत अहिले आउँछ यहाँनिर। न्यूनतम नियम यो हो, तर दीर्घ वर्ण बनाउने अरू केही आधारहरू छन्। अब ती आधारहरूमा हामी गएर त्यसका बारेमा स्पष्ट हुन सक्छौँ। जस्तै दीर्घ वर्णहरू कस्तो अवस्थामा बन्छन् भने ह्रस्व नै छ भने पनि संयुक्त व्यञ्जनको प्रयोग भएका शब्दहरू छन्, तिनीहरूमा उच्चारण गर्दाखेरि यदि त्यो अघिल्लो वर्ण ह्रस्व भए पनि दीर्घ हुन्छ। यसको मतलब यहाँ उदाहरण दिएको छ, किन्छ, कि त ह्रस्व छ, इकार ह्रस्व छ, तर त्यहाँ उच्चारण गर्दा किन्छ, त्यो न चाहिँ किले तान्छ, किन्छ गर्दा हो, त्यो किन गर्दा नले तान्ने हुनाले गर्दा कि दीर्घ हो। अब यहाँ हेर्दै गयौँ भने वर्ण ब दीर्घ हो, त्यो र तान्छ। व्यञ्जन, व्यञ्जन संयुक्त युक्त यो पनि दीर्घ हो। शब्द स पनि दीर्घ हो। उच्चारण उ पनि दीर्घ हो। गर्दा ग पनि दीर्घ हो। अघिल्लो भन्दा घी पनि दीर्घ हो। पछिल्लो भन्दा छि पनि दीर्घ हो। पछिल्लो आधा अक्षरलाई तानिरहेको छ, तर ह्रस्व भए पनि त्यो दीर्घ हो। दीर्घ वर्णका रूपमा त्यसलाई लिनुपर्छ। त्यो लिने मात्रै होइन, त्यो दीर्घ नै हो, किनभने उच्चारणमा त्यसलाई तानेको छ। तर साइडबाट यहाँहरूले हेर्न सक्नुहुन्छ, समय उस्तै संरचनामा पढ्यो, हेर्नुहोस्, पढ्दा पढ्यो, ढ चाहिँ उति हो, आधा अक्षर उता छ नि, तर प्यो भएकाले गर्दा पुरा छ। योलाई हटाइदिनुहोस् त दुइटै कन्या हुन्छ, तर अघिल्लोमा चाहिँ कन्या, कन्या एउटा न छ, दुईटा उच्चारण हुन्छ। कन आधा न छ तर दुईटा उच्चारण हुन्छ। त्यसैले कन्या गर्दा क रस, क दीर्घ हो, क न्यायो, क न्यायो, कन्यायो भन्दैनौँ हामी। बी दीर्घ हो, ह्रस्व र दीर्घ हो। यसरी संयुक्त व्यञ्जनलाई हामीले बुझ्नुपर्छ। क्ष त्र ज्ञ भन्दा अगाडिपट्टि आउने वर्णहरू दीर्घ हुन्छन्, किनभने ती आफैमा संयुक्त व्यञ्जन हुन्। क्ष त्र ज्ञ, क र स को संयोगबाट क्ष बन्छ, त र र को संयोगबाट त्र बन्छ, ज र य को संयोगबाट ज्ञ बन्छ। त्यसैले कक्षा भन्दा क दीर्घ हो, भित्र भन्दा भी दीर्घ हो, विज्ञान भन्दा बी दीर्घ हो। अनि शिरबिन्दु भएका जति जम्मै ह्रस्व छन् भने पनि दीर्घ हुन्छन्। अंश भन्दाखेरि अदीर्घ हो, सिंह भन्दा सी दीर्घ हो, संवाद भन्दा स दीर्घ हो। तर चन्द्रबिन्दु लागेको होइन। फेरि चन्द्रबिन्दु चाहिँ वर्ण त्यहाँ अम गर्दा त म आएको छ नि, तर अगार भन्यो भने अङ्गार होइन, त्यो अगार हो, त्यो अ दीर्घ हुँदैन त्यतिखेर। श्रीबिन्दु लाग्दा हुन्छ, चन्द्रबिन्दु लाग्दा चाहिँ दीर्घ हुँदैन। तलतिर चन्द्रबिन्दु लागेको छ नि, सँग, दिँदा, आउँछ, यिनीहरू ह्रस्व नै रहन्छन्। त्यो चन्द्रबिन्दु लागेको कारणले दीर्घ बनाउनु हुँदैन तिनीहरूलाई। दीर्घका सन्दर्भमा यो एउटा संयुक्त पछिल्लो वर्णले अघिल्लो वर्णलाई तान्यो र संयुक्त रूपमा प्रयोग भयो भन्ने सन्दर्भमा यो हो। यसपछि अझै एउटा नियम छ, दीर्घ वर्ण बनाउने एउटा नियम छ। कवितामा प्रत्येक पाउहरू हुन्छन्, ती पाउमा हरेक पाउको अन्तिम अक्षर चाहिँ ह्रस्व छ भने पनि त्यो दीर्घ मानिन्छ, दीर्घ हुन्छ त्यो ह्रस्व छ भने पनि। जस्तै यो कविता हेर्नुहोस्, यो लेखनाथ पौड्यालको कविता हो, सिकारीको झम्टा तनबिच परेथ्यो जब अनि। यहाँ हेर्नुहोस्, यो शिखरिणी छन्द हो। शिखरिणी छन्दमा य म न स भ लघु र गुरु गरेर शिखरिणी छन्द बनेको हुन्छ। अन्तिममा गुरु आउनुपर्छ, गुरु भनेको दीर्घ हो, अन्तिममा गुरु आउनुपर्छ। तर जब अनिमा नि ह्रस्व छ, अन्तिम अक्षर भएकाले गर्दा स्वतः यो दीर्घ भयो। दीर्घ लेख्नु पर्दैन, फेरि अनिलाई दीर्घ पारिदिनु पर्दैन, त्यो ह्रस्वै रहन्छ तर त्यो दीर्घ मानिन्छ हरफको अन्तिम भएको हुनाले। र दीर्घ जतिलाई यी गुरु वर्णहरू जतिलाई एसले सङ्केत गर्छ। अघि मैले भने हामीले अङ्ग्रेजी परम्पराबाट भन्नु परेकाले एस भनिएको हो, तर यो सङ्केत चाहिँ लामो उच्चारणको सङ्केत हो। पिङ्गल सूत्रमा चाहिँ, पिङ्गल छन्द सूत्रमा चाहिँ गुरुको सङ्केत हो त्यो, लामो उच्चारण गर्नुहोस् भन्नेमा। किनभने संस्कृतमा ह्रस्व, दीर्घ र प्लुत तीनवटा हुन्छन्। ए ए मात्रै भनौँ भने ह्रस्व उच्चारण हुन्छ त्योनिर, ए भनौँ भने अलि लामो हुन्छ, ए गरेर करायो भने प्लुत पनि हुन्छ। यहाँ चाहिँ दीर्घ वर्ण मात्रै, नेपालीमा चाहिँ ह्रस्व वर्णहरूलाई छोटोमा उच्चारण गर्ने, दीर्घ वर्णहरूलाई लामामा उच्चारण गर्ने। कला भन्नु पर्यो भने, कला भन्नु पर्यो भने कला कला, कवितामा त कला हुन्छ नि त। त्यही भएर हाम्रो उच्चारण मिलिरहेको छैन भनिन्छ नि, हाम्रो राष्ट्रिय गानमै उच्चारण मिलेको छैन भन्ने कुरा पनि आइरहन्छ नि। यो कारण के हो भने सयौं छ नि त, सुरुमै सयौं छ, त्यो सयौंलाई त सयौं भन्नुपर्ने हो नि, तर हामी सयौं थुङ्गा भन्छौँ, सयौं भन्छौँ, सयौं होइन नि त, सयौं हो नि त। तराई पहाड हिमाल यस्तो होइन नि त, तराई पहाड हिमाल हो नि। ह्रस्व दीर्घको उच्चारण त्यसमा पनि ख्याल गर्नुपर्छ हामीले। जुन दीर्घ वर्णहरू हुन् तिनीहरूलाई लामो उच्चारण गर्ने र ह्रस्व वर्णहरूलाई छोटो उच्चारण गर्ने, त्यो शास्त्रीय छन्दमा त अनिवार्य छँदैछ। यति ज्ञान भइसकेपछि अब हामीलाई यहाँ प्रवेश गर्न सजिलो हुन्छ। हामीलाई शास्त्रीय छन्द निर्माणका लागि एउटा छन्द सूत्र निर्माण गरिदिएका छन् आचार्य पिङ्गलले, छन्द सूत्र निर्माण गरिदिएका छन्। त्यो सूत्र भनेको य माता राजभान सलगा, यहाँहरूले देखिराख्नु भएको छ स्क्रिनमा। य माता राजभान सलगा, यसको केही पनि अर्थ छैन, यसको आफ्नो चाहिँ केही पनि अर्थ छैन, तर यसले करोडौं छन्द निर्माण गर्छ। यति जम्मा यही सूत्र। अब यको काम सकियो भने अरू तीन अक्षर तान्नुहोस्, मातारा मातारा, तीन अक्षर तानियो त्यहाँनिर, दीर्घै दीर्घ, तीनवटा दीर्घै दीर्घ भयो त्यहाँनिर, मातारा नेपाली। अब यसलाई नेपाली होइन, नेपाली नेपाली, यो यसरी उच्चारण हुने भयो। त्यही भएर शार्दूल विक्रीडितको छन्दको सुरुमा नै नेपाली वनका कपुर तुलसी श्रीखण्डका साथमा इच्छा कवितामा छ नि, त्यो नेपाली दीर्घबाट सुरु भयो। पहिलो चाहिँ गण हुन्छ भनेको थिएँ मैले अघि, त्यो माताराको म चाहिँ गण हो। मा गण चाहिँ किन भएन भने यहाँ आकार चाहिएकाले ल्याएको हो, गण चाहिँ अकारान्त नै हुन्छ। म गण भयो, मको माको पनि काम सकियो। त्यसपछि फेरि तिनवटा तान्नुहोस्, ताराज भयो, ताराज, दीर्घ दीर्घ रस्व, ला ला ल, आकाश, नेपाल, दीर्घ दीर्घ रस्व। यस्तो हुँदा त गण पहिलाको चाहिँ गण हुन्छ। तको काम सकियो। रादेखि तिनवटा तान्नुहोस्, फेरि राजा भा, रामा आ छ, जमा अ छ, भामा आ छ, दीर्घ रस्व दीर्घ रगण, भावना। हेर्नु दुईतिर दीर्घ छ, बिचमा रस्व छ। भावना, कल्पना, चाहना, यस्ता शब्दहरूमा बिचमा रस्व छ, त्यो रगण भयो। रको पनि काम सकियो। फेरि चार तान्नुहोस्, तिन तान्नुहोस्, जभान, जभान भनेपछि बिचमा दीर्घ छ, दुईतिर रस्व छ, बिचमा आ छ, अरूतिर अ अ छ, जभान। हजार, हजार, रमेश, दिनेश, हिमाल, पहाड, यस्ता सबै जगण भए, यिनीहरू जगण हुन्। जको पनि काम सक्यो। भादेखि तान्नुहोस् तिनवटा अक्षर, भानस, दीर्घ भयो, रस्व रस्व दुईटा भए, आ अ अ भयो, आ गन, आ गन, आ लामो उच्चारण, गन छोटो उच्चारण, आ गन। यो भगणको पनि काम सक्यो। अब फेरि तिनवटा तान्नुहोस्, नसल, नसल भनेको तिनटै रस्व रस्व रस, रस्व रस्व रस, अ अ अ भनेको हो यो। कमल, अघि माथि मगण हुँदा तिनवटा दीर्घ थियो, अहिले नगण हुँदाखेरि तिनवटा रस्व भयो। कमल, शिशिर, कलम, यस्तामा नगण हुन्छ। अब न पनि सक्यो, अन्तिममा तिनवटा अक्षर बाँकी रहे, सलगा, सलगा, रस्व रस्व दीर्घ, रस्व रस्व दीर्घ भयो, रस्व रस्व दीर्घ भयो भने अ अ आ, अ अ आ, छहरा, पहरा, अमला, विमला, कमला, यस्ता शब्दहरू सबै सगण भए। यी आठवटा गणबाट सम्पूर्ण छन्दहरू निर्माण हुन्छन्। जति पनि छन्द छन् यी आठवटा गणबाट निर्धारण हुन्छन्। तर बाँकी रहे पछाडि दुईटा अक्षर ल र गा बाँकी रहे, तिनीहरू पनि निरर्थक छैनन्, तिनीहरूले पनि बोकेका छ। यहाँ हेर्नुहोस्, ल भनेको लघु, लघु भनेको ह्रस्व, कतै एउटा मात्रै ह्रस्व अक्षर चाहिन्छ त्यतिखेर त्यसको मात्रै प्रयोग गर्नुपर्ने हुन्छ म। गा भनेको गुरु, गुरु भनेको दीर्घ, कतै दीर्घ अक्षर मात्रै चाहिन्छ, एक ठाउँ एउटा मात्रै दीर्घ चाहिन्छ, त्यतिखेर यो चाहिन्छ। जस्तै अघि मैले भने नि शिखरिणी, शिखरिणीमा य म न स भ भनेका पाँचवटा भए गण, पाँचवटा गणबाट 15 अक्षर भयो। लघु र गुरु, एउटा लघु एउटा गुरु चाहियो भनेपछि 17 भयो। त्यो 17 अक्षर हुने ठाउँमा 17 अक्षरको छन्दमा दुईटा चाहियो, 16 अक्षरको छन्दमा कि लघु कि गुरु चाहियो, 19 अक्षरको छन्दमा कि गुरु कि लघु चाहियो, एक एक अक्षर पनि चाहिन सक्छ। यति भइसकेपछि अब यहाँहरूले आफै खोज्न सक्नुहुन्छ। हामी यी भित्रबाट, यहाँहरूका नामहरूभित्रबाट हामी खोज्न सक्छौँ है। जस्तै हामी हाम्रा अध्यक्षज्यूको भूपति नाम छ हैन, भूपति नाम छ। भूपति कुन गण हो ल कसैले भनिदिनुहोस्, यो अब अनम्युट गरेरै भनिदिनुहोस्, भूपति कुन गण हो कसैले भनिदिनुहोस् त यसैलाई हेरेर।
नसल नगण हो।
भूदीर्घ हुन्छ नि।
ए त्यसो भने भूदीर्घ भयो भने
सर, भूदीर्घ हुन्छ नि।
रगण सर।
हैन, यगण भइहाल्यो नि त हैन, रगण।
रगण, रगण।
भएन हजुर,
राजभा।
भएन हजुर, भएन।
भूदीर्घ अनि रसो रसो हैन,
भूदीर्घ हो, प रस्व हो, ती रस्व हो।
भगण रहेछ, भगण रहेछ सर।
हो, भगण भएन त,
भगण सर। सर भगण
भयो, भगण है। अब अर्को फेरि सोध्छु है म, कार्यक्रम सञ्चालक हुनुहुन्छ नि हाम्रो रूपिन्द्र सर। ल रूपिन्द्रको भन्नुहोस् त।
अब रु दीर्घ भयो होइन, पिन दीर्घ भयो, द्र। यो त मगण जस्तो लाग्यो मलाई चाहिँ, मगण नै हो नि।
रूपिन्द्र द्र दीर्घ हुँदैन नि।
सर रगण रगण।
द्र दीर्घ हुँदैन भनेदेखि त तगण हो।
दिपेश भट्ट सर ह्यान्ड रेज गर्नु भएको छ, दिपेश भट्ट सर।
सर म त रगण भने।
तगण हो।
अब हेर्नुहोस्, रूपिन्द्रमा रूप इन्द्रबाट गरेको हो भनेदेखि त्यो रु दीर्घ हुन्छ होइन?
तगण हो नि।
दीर्घ भयो भनेदेखि दीर्घ अनि पिन गर्दा त्यो नले गर्दाखेरि पि पनि दीर्घ भयो, द्र रसो भयो भनेपछि ताराज भयो होइन?
दीर्घ। तगण भयो।
ताराज भयो। अब दुई अक्षरको नाम छ कसैको, आजको अध्यक्षज्यूको हर्क छ है, हर्क नाम छ।
तगण हुन्छ सर।
अब दुई अक्षरको छ भने त्यो दुई अक्षरमा एउटा विभक्ति हालिदिने, हर्कले भन्ने, हर्कमा भन्ने होइन? ल हर्कमा कुन गण हो?
दीर्घ।
रगण।
हो। रगण।
ठिक भन्नुभयो, यो चाहिँ कसले भन्नुभयो? ठिक भनिहाल्नुभयो।
गण हो।
रगण हुन्छ।
हर्कमा भन्दाखेरि चाहिँ हर्कमा गर्दा हरमा दीर्घ भयो, क रसो भयो, मा दीर्घ भयो होइन?
के हो त्यो? रगण हुन्छ होला सर। क रसो हो, मा दीर्घ हुँदा रगण।
यसो गर्दाखेरि रगण भयो, यो रगण भयो। अब हेर्नुहोस्, हामीले हाम्रा नामहरू जसका यहाँ तीन अक्षरका नामहरू यहाँ हुनुहुन्छ जो जो है, म यहाँ प्रमिला मिस देख्दैछु होइन? ल प्रमिला मिसले भन्नुहोस् त आफ्नो नामको, यहाँ त देखिनु पनि पो गाह्रो भयो त।
रगण।
प्र दीर्घ भयो भएन, मी दीर्घ भयो भएन, ला दीर्घ भयो होइन?
मी रस।
भनेपछि प्रमिला सलगा भएन, सलगा भयो नि, रसो दीर्घ दीर्घ भयो नि।
मी रस भयो।
अनि म यहाँ दिपेश सर देख्दैछु, दिपेश सर। ल रूपक सरले हात उठाउनु भएको छ, रूपकको भन्नुहोस् त। रूपकको तपाईँले लेखेको ठाउँ अनुसार जो नाममा लेख्नु भएको छ नि त्यहाँ रूपक रसो लेख्नु भएको छ, रूपकको रु दीर्घ हुन्छ है, रूपकको रु दीर्घ हुन्छ।
न गण। नसल नगण।
दीर्घ रसो रसो भयो भने के हुन्छ?
नगन सर।
भगण हुन्छ।
भगण हुन्छ, भगण हुन्छ। यो सूत्र चाहिँ मैले यो यहाँहरूको अलिकति परीक्षण पनि गरेको हो, कतिको यसको बारेमा खेल्नु भएको छ भनेर हो। यो सूत्र चाहिँ हामीलाई यति कण्ठ हुनुपर्छ नि, एक शब्द देख्ने बित्तिकै कुन हो त्यो, यो यमाता हो कि मातारा हो कि ताराजा हो कि राजभा हो कि जभान हो कि भानस हो कि नसला हो कि सलगा हो, कुन हो हामीले खोजिहाल्नुपर्छ। त्यो गरियो भने मात्रै। ल दिपेश सरको मैले यहाँ देखेँ, दिपेशले आफूले लेखेका ठाउँमा चाहिँ दि रसो लेख्नु भएको छ, दि रसो हुँदैन, त्यो दिप ईश हो है, दिप ईश हो, दि दीर्घ हुन्छ त्यसको। अब दिपेश कुन छन्द हो, त्यो कुन गण हो भन्नुहोस्?
तगण हो।
तगण हो, ताराज है, ताराज र दिपेश एउटै हो। कविता शर्मा देखेँ मैले, कविता कुन गण हो?
सलगा।
सलगा, एकदम सही भन्नुभयो। सन्तोषी म्याडम देखेँ मैले, सन्तोषी महर्जन। ल सन्तोषी भन्नुहोस् त कुन गण हो? ए कुन यो सूत्र अनुसारको कुन गण हो?
मगण हो।
मगण हो, एकदम राम्रो, मगण हो, सन्तोषी मगण हो। ल मैले यति मात्रै यहाँहरूको कुरा गरेँ। अब यहाँदेखि हामी अगाडि बढ्यौँ भने है, यहाँदेखि हामी अगाडि बढ्यौँ भने सबभन्दा पहिला हामीले के गर्ने भने, जस्तै यहाँ अगाडि हामी यहाँहरूले देख्नुभयो नि यगण होइन, यगण देख्नुभयो, यगणमा खेल्न सिक्ने, सबभन्दा पहिला यगणमा खेल्न सिक्ने है, यगणका शब्दमा खेल्न सिक्ने। एकछिन तपाईँहरू त्यसलाई म्युट नगर्नुहोस् है,
अब एकचोटि जाउँ हुन्छ कि हुँदैन त्यो पनि।
एकछिन यहाँहरू म्युट नगर्नुहोस् है, म यहाँ भन्दै जान्छु। ल तपाईँहरूले यगणको उदाहरणमा त्यहाँ देख्नुभयो जमाना होइन, जमाना देख्नुभयो, त्यस्तै शब्द भन्दै जानुहोस् त। ल यगणको मात्रै शब्द भन्दै जानुहोस्, छिटो छिटो।
कुमारी।
सबैले अनम्युट गरेर पालै पालो भन्न सक्नुहुन्छ ल।
रमाना,
रमाना,
सहारा,
खजाना,
सहारा,
फराना,
खजाना, खजाना नि भयो, खजाना,
फराना, सहारा,
तरुवा,
खजाना,
सहारा,
जमाना,
बलामी,
पहाडी, पहाडी,
नखाऊ,
भवानी,
बिचारी, बिचारी,
पहाडी,
मलाई, मलाई,
मलामी पनि हुन्छ होला।
तराई,
जवानी, जवानी
खरानी पनि हुन्छ होला।
नेपाली,
ताहा,
कबड्डी,
बहाना,
कोठारी,
रमाउ,
कमारा,
कवाडी,
सलाई,
कुमारी,
कवाडी,
कवाडी, कवाडी, कवाडी,
धमाका, पहाडी,
समायो,
धमाका,
सवाई पनि हुन्छ, सवाई,
गफाडी,
गफाडी,
सरको स्क्रिन सेयर देखिएन फेरि।
जोवारी,
कसोली,
हिमाली, पहाडी, तराई।
पढाइ।
स्क्रिन सेयर देखिन मैले त स्क्रिन सेयर देखिरहेको छैन। सरको स्क्रिन सेयर भएको छैन अहिले डाक्टर साहेबको। सरको स्क्रिन सेयर भइरहेको छैन भूपति सर।
सर म्युट पनि हुनुहुन्छ
कि जस्तो लाग्यो।
होइन सर हुनुहुन्छ, म्युट छ सरको।
देवी सर।
हजुर सर, होइन मेरो नेट गयो कि अनि मैले फेरि जोडेँ।
ए हस् हस् सर, हजुर।
एकछिन नेट गयो।
हजुर।
अब म फेरि यहाँ आइहालेँ। यहाँहरूलाई यगणको शब्द सम्झिने समय दियो प्रविधिले। ल जवानीसम्म हामी पुगेका थियौँ, अहिले देखिया छ?
ठिक छ सर।
जवानीसम्म पुगेका थियौँ।
खरानी पनि भन्ने हुन्छ। खरानी
खरानी पनि ठिक छ, खरानी पनि ठिक छ। अझै भन्दै जानु न।
तराई, तराई।
ल तराई पनि ठिक छ। अझै भन्नु।
भलाइ।
भलाइको यी दीर्घ हुँदैन नि।
ए होस्।
छिटो छिटो।
तकाई।
हजुर।
तकाई, तकाई।
त्यो पनि त नाम हो नि त, आई प्रत्यय लागेको छ नि।
सुपारी।
सवाई।
गाली
सुपारी, बुहारी।
पराई हुन्छ, पहाडी हुन्छ,
पहाडी,
भकारी पनि नै हो।
सिपाही।
कवाडी,
पहाडी, कुमारी,
कवाडी,
सलामी
हुन्छ सर, कवाडी।
सिपाही पनि हुन्छ सर।
कमारी,
हिमाली,
कुमारी। दोहोरी गीतको जुहारी हुन्छ।
सलाई पनि हुन्छ होला, कुमारी पनि हुन्छ होला।
लु एकैचोटि बोल्दा सुनिएन कि, त्यहाँबाट च्याटमा लेख्यो भने सजिलो होला। देवी सर।
होइन, मैले भनेको तपाईँहरू सुन्दै हुनुहुन्छ नि?
होइन, सुनिँदैछ, एकैचोटि अनम्युट गरेर सबै सरहरू बोल्दा सुनिएन, च्याटमा लेख्दा होला भनेको।
होइन, ठिक छ, ठिक छ। र अब एकछिन यहाँहरूले म्युट गरिदिनु होला, सबैले म्युट गरिदिनुहोस् अब चाहिँ है। मैले भन्न खोजेको कुरा के छ भने यहाँ तपाईँहरूलाई त्यो शब्दमा ठट्टा गर्ने भन्दा पनि यहाँ चाहिँ खालि यगणमा खेल्ने तरिका भन्दैछु म, हैन? यगणमा खेल्ने तरिका, यगण यहाँ राख्यो नि, हेर्नु 16वटा शब्द राख्यो यहाँनिर। अब म यसलाई यसरी पढ्छु, जमाना कुमारी रमाना सहारा मलामी नखाऊ भन्नुभएको थियो यहाँ है, मैले कखाउ लेखेको छु हैन। जमाना कुमारी रमाना सहारा मलामी नखाऊ भवानी मलाई, जवानी खरानी तराई सवाई बुहारी दबाडी पहाडी हिमाली। यहाँ एउटा छन्द बनिसकेको छ, हेर्नुहोस्। खालि हामीले शब्द राख्यौँ, अर्थ केही पनि छैन यसको। तर यो चारवटा जहाँनेरि चारवटा यगण आउँछ त्यहाँनेरि भुजङ्ग प्रयात भन्ने छन्द हुन्छ। हेर्नुहोस्, यो भुजङ्ग प्रयात भन्ने छन्द हामीले जानिसक्यौँ।
ज जुङ्ग
जु भयो कि भुजङ्ग मात्रै,
तर
जुङ्ग।
भुजङ्ग।
भुजङ्ग प्रयात भन्ने छन्द यहाँनिर बनिसकेको छ। यो भुजङ्ग प्रयात भन्ने छन्द हो, तर यो अर्थपूर्ण भएन। हेर्नु, अब यो अर्थपूर्ण बनाउनु पर्यो भने यिनीहरू शब्दहरूमा खेल्ने हो। यिनीहरू जस्तै जमाना छ भने जमानासँग के मिल्छ? ल अनौठो मिल्छ, हैन? जमाना अनौठो। अब यहाँ ल तपाईँले सुनायौ बनाउनु भयो भने तलतिरको मलाई लानुहोस् है। जमाना अनौठो सुनायौ मलाई, यसो गर्नुभयो है। अनि मलामी मलामी ल यसमा नजाऊ भन्नुहोस् है। मलामी नजाऊ। अब यहीँदेखि ल नखाई नखाई पुनरावृत्ति गर्न पनि त पाइयो नि। जमाना अनौठो सुनायौ मलाई, अब मलामी नजाऊ भनेका ठाउँमा पुगेछौ बनाउँदा हुने भयो। हेर्नुहोस् यहाँ पुगेछौ भइहाल्यो, यहाँ पुगेछौ नखाई नखाई। जमाना जवानी छ यता खरानी छ भने जवानी खरानी बनायौ तिमीले, यसो गरिदिनुहोस् ल है। अनि हिमाली, अब यहाँ हिमाली कहानी बनाउनुहोस्, यहाँ कहानी सुनायौ तिमीले, ल यसो गरिदिनुहोस्। अघिभन्दा फरक भयो। जमाना अनौठो सुनायौ मलाई, मलामी पुगेछौ नखाई नखाई, जवानी खरानी बनायौ तिमीले, हिमाली कहानी सुनायौ तिमीले। अर्थ मिल्न थाल्यो नि, अर्थ मिल्न थाल्यो, हामी छन्दभित्र पसिसक्यौँ। यसरी नै खेल्ने हो, यस्ता सिँगै अक्षर चाहिँदैन। अभ्यास गर्दै गर्दै गएपछि अब यो कस्तो हुन्छ? कडा घामले चन्द्रमा ओइलिँदैन, हिमाली नदी भेलले मैलिँदैन, भिजाएर पाषाण गल्दैन कहिले, यही दिव्य शिक्षा लिएको छु मैले। हेर्नुहोस् त कति सुक्तिपूर्ण छ। उमानाथ शास्त्री सिन्धुलीको मकवानीवाला महाकाव्यभित्रको पद्य हो यो, यही छन्दमा लेखिएको छ, भुजङ्ग प्रयात छन्दमा लेखिएको छ। अब हामीले यसबाट बुझ्ने भने यसबाट एउटै छन्दका एउटै गणका कविता छन्दका कविताहरू हुन्छन्। जस्तै पहिला हामीले यगणबाट बनायौँ हैन, यगणबाट बनायौँ, त्यसरी बनिने ठाउँहरू कहाँ कहाँ हुन्छन् त्यो भनेर अनि कवितामा जान्छु म। त्यस्ता कहाँ कहाँ हुन्छन् भन्ने सबभन्दा पहिला हामीले यहाँबाट थाहा पायौँ, यबाट थाहा पायौँ हैन। जमाना जस्तै यो त अभ्यास गर्दै जाँदा त केही छैन। बिरालो करायो हरायो डरायो, एक हरफ बनिहाल्यो भुजङ्ग प्रयातको। बिरालो करायो हरायो, डरायो। हेर्नुहोस् त, ती मिलिहाल्यो। सुनायो, बुझायो, छकायो, फकायो, एक हरफ त मिलिहाल्यो, अर्को हरफ। यसरी शब्दमा खेल्ने एउटै गणबाट भुजङ्ग प्रयास छन्द बन्छ। अर्को तपाईँ यहाँ 5-4 नम्बरमा राजा भा देख्नुहुन्छ नि, भावना छ नि, हो त्यो भावनाबाट चारचोटि गरिदिनुहोस्। ल, भावना, चाहना, कल्पना, साधना, यति गर्नुभयो नि चारवटा शब्द राखेर स्रग्विणी छन्द बनिहाल्यो। स्रग्विणी छन्द त्यही हो, भावना, चाहना, कल्पना, साधना, देखियो, लेखियो, छेकियो, सोधियो। हेर्नुहोस् त, बनिहाल्यो यो स्रग्विणी छन्द। अच्युतम केशवम कृष्ण दामोदरम, यही हो, यही छन्द हो। अघि तपाईँहरू तल कविता प्रमिला यस्तो आउँदै थियो नि, सगण चारचोटि लगिदिनुहोस् तल, छहरा जस्तो, छहरा यसरी उच्चारण हुने भयो। छहरा, पहरा, अमला, कमला, कविता, सविता, रमिता, विमला, तोटक छन्द भइहाल्यो। यतिबाट तोटक छन्द निर्माण भइहाल्यो। चारवटा सगण आयो कि तोटक छन्द बनिहाल्यो। चपला अबलाहरू एक सुरमा, गुण केसरीको फुलले शिरमा, यही छन्द त हो नि। हामीले यसरी सबभन्दा पहिला सजिलो बाटोबाट छिर्ने, गाह्रो छ भन्न थाल्यौँ भने हुँदैन, सजिलो बाटोबाट छिर्ने अनि बिस्तारै अब अरू छन्दहरूमा जाने। जस्तै अब यहाँ हेर्नुहोस्, अब हामीले पढाउने कवितामा प्रवेश गर्दैछौँ। यो चाहिँ सैद्धान्तिक जानकारी हो। यति जानकारी प्राप्त गरेपछि मात्रै छन्दका बारेमा जानकारी लिन सकिन्छ। अब तपाईँहरू पहिलो कविता, 6 कक्षाको पहिलो कविताका लागि प्रवेश गर्दै हुनुहुन्छ। त्यो पहिलो कविता भनेको मेरै कविता हो, मातृभूमिको आवाज कविता हो। त्यो कविता कसरी लेखिएको छ भन्नका लागि पहिला दुईटा छन्द जान्नुपर्छ। दुईटा छन्द, एउटा छन्द इन्द्रवज्रा, अर्को छन्द उपेन्द्र वज्रा। त्यति भएपछि उपजाति भन्ने छन्द बन्छ। यहाँ हेर्नुहोस्, पहिलो छन्द अघिका गणहरू चाहिँ सम्झिनुहोस्। अब इन्द्रवज्रा छन्दमा त, त, ज र गुरु, दुईटा गुरु हुन्छन् त्यहाँनिर। तगण भनेको अघि के लेखिएको थियो तगणमा? तगणको उदाहरण हामीले के लेखेका थियौँ अघि? तपाईँहरूले यहाँ तगणको उदाहरणमा बनाउनु भएको थियो नि, ऊ त तारा जमा आकाश थियो नि, होइन? हो, त्यस्ता आकाश जस्ता यहाँ दुईटा चाहिए, होइन? आकाश नेपाल दुईटा भयो। अनि जगणमा जभान थियो नि, जभान थियो नि, त्यो जभानमा बिचको दीर्घ हुन्छ भनिएको थियो नि, रमेश जस्तो, होइन?
नवीन।
आकाश नेपाल रमेश आऊ, यति गर्दा इन्द्रवज्रा छन्द भइहाल्यो। हेर्नुहोस् तलतिर गण हेर्नुहोस् त, भो इन्द्रवज्रा तत गुहेर, रोकिन्छ पञ्चाक्षरमा पुगेर। लक्षणभित्रै छ जम्मै कुरा। इन्द्रवज्रा के हुँदा हुन्छ? त, त, ज अनि ग ग गर्नका लागि आधा ग र पुरा ग गर्नु पर्यो। त, त, ज अनि ग ग गर्दा गुरु गुरु गर्दाखेरि इन्द्रवज्रा छन्द हुन्छ। पञ्चाक्षर भनेको 5 अक्षरमा पुगेर यो रोकिन्छ। यति हामीले थाहा पाउनु पर्यो। यो माधव घिमिरेको यो कविता हेर्नुहोस् त, आएर कहिल्यै ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन, स्वीकार मात्रै गर एक बार, संसार तिम्रै अनि बार बार। त्यहाँ बनोट हेर्नुहोस् है, आएर तगण छ, कहिल्यै री तगण छ, तु सिद्धि जगड छ, दैन दुईटा गुरु गुरु छ, अन्तिम अक्षर यसै गुरु हुन्छ। यसरी माधव घिमिरेको यो कविता चाहिँ इन्द्रवज्रमा मात्रै लेखिएको छ। यो इन्द्रवज्रा। उपेन्द्र वज्रमा एक अक्षर फरक छ, हेर्नुहोस्, तगणको ठाउँमा जगण छ। त्यहाँनिर पहिलो अक्षर दीर्घ हुँदाखेरि तगण हुन्थ्यो, पहिलो अक्षर ह्रस्व हुँदा जगण हुन्छ। भनेपछि जगण तगण फेरि जगण अनि गुरु, अघि हामीले आकाश नेपाल रमेश आऊ भनेका थियौँ, हैन? अब यसमा चाहिँ असार भन्दा हुने भयो। असार नेपाल रमेश आऊ, जम्मा आकाशको ठाउँमा असार गर्दा पुगिहाल्यो। उपेन्द्र इन्द्र दुईटा सम्झिनुहोस्, इन्द्रको यी दीर्घ छ, उपेन्द्रको उ ह्रस्व छ। ह्रस्वबाट सुरु भयो भने उपेन्द्र वज्र, दीर्घबाट सुरु भयो भने इन्द्र वज्र, तर एउटै नियम जम्मै त्यहाँभन्दा पछाडि। उपेन्द्र वज्र जत जागु हेर, अडिन्छ पञ्चाक्षरमा पुगेर। अघि रोकिन्छ लेखेको थियो, अहिले अडिन्छ किन लेखियो होला? यहाँहरूले थाहा पाउनुभयो? रोकिन्छ भनेको थियो भने ओ हुन्थ्यो, त्यहाँ दीर्घ हुन्थ्यो, छन्द मिल्दैन थियो। यो लक्षणमा पनि छन्द मिल्याएको छ। अडिन्छ भनेको ठाउँमा त अ ह्रस्व भएन त। रोकिन्छ भनेकोमा रो दीर्घ थियो, त्यो चाहिँ इन्द्र वज्रमा चाहिँ मिल्यो, अनि यहाँ उपेन्द्र वज्रमा चाहिँ अडिन्छ भन्नु पर्यो, तर सूत्र एउटै हुन्छ। यो कविता हेर्नुहोस्, दैवज्ञराज न्यौपानेको। खपी कडा चोट र शीत धूप, म भित्र एकै छ अनन्त रूप, मुना मुना अन्तर सिर्जनामा, म फुल भन्ने नवकोपिलामा। यहाँ हेर्नुहोस् त, सुरुमा जम्मै ह्रस्व अक्षर छन्। यति तपाईँहरू थाहा पाउनुहोस्, 11 अक्षर हुन्छन् ती यो छन्दमा 11 अक्षर हुन्छन्। 11 अक्षरमा सुरुमा दीर्घ भयो भने इन्द्रवज्रा छन्द हुन्छ, सुरुमा ह्रस्व भयो भने उपेन्द्र वज्रा छन्द हुन्छ। अनि यी दुईटा मिसियो, एउटै कवितामा यी दुईटा मिसियो, यी दुईटा मिसियो भने अब उपजाति हुन्छ, त्यो चाहिँ उपजाति हुन्छ। जस्तै इन्द्रवज्रामा त त ज गुरु गुरु छ, उपेन्द्र वज्रमा ज त ज गुरु गुरु छ। यहाँ तलतिर हेर्नुहोस्, त्यो इन्द्र वज्रा र उपेन्द्र वज्रा दुवै मिलेमा उपजाति हुन्छ। लक्षण त्यहाँ पनि मिलेको छ। त्यो इन्द्र भनेकोमा तगण छ, त्यो इन्द्र वज्रा र तगण छ, उपेन्द्र जगण छ, वज्रा दुईटा दीर्घ छ, दुवै मी, यहाँ हेर्नुहोस् जगण छ, फेरि दु रसोबाट सुरु भएको छ, मी लेमा उ तगण छ, पजाति जगण छ, हुन्छ, अन्तिमका दुईटा दीर्घ छन्। भनेपछि चार पाउमा उपेन्द्र वज्रा र इन्द्र वज्राको मिश्रण भयो, दुईटा दुईटा भयो या एउटा र तिनटा भयो भने त्यो अवस्थामा उपजाति छन्द हुन्छ। अब यो मातृभूमिको आवाजमा यसको प्रयोग यसरी भएको छ। यहाँ हेर्नुहोस्, अब हामी त्यो कवितामा जाँदैछौँ। मातृभूमिको आवाजमा यसको प्रयोग यसरी भएको छ। सुरुमा 2 हरफ उपेन्द्र वज्राका छन्। त्यहाँ हेर्नुहोस्, म देश सिंहो म हुँ चन्द्र सूर्य, म भेष तिम्रो म हुँ पूर्ण चित्र। त्यहाँनिर म देश, म देश भनेपछि जगणबाट सुरु भएको छ। ज भान सिंगो म तारा ज हुँ चन्द्र ज भान सूर्य, दुईटा दीर्घ। सुरुमा जगणबाट सुरु भयो उपेन्द्र वज्रा दुईटा। त्यहाँभन्दा तल हेर्नुहोस्, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। त्यहाँ हेर्नुहोस्, छैनन् प तगण, रा इ स तगण, ब भाइ जगण, अनि फेरि भाइ, अन्तिमका दुईटा दीर्घ। आमा पु त्यहाँनिर तगण, कार छन् स त्यहाँनिर फेरि तगण, बले म त्यहाँ जगण, लाई दुईटा दीर्घ। यसरी निर्माण भएको छ यो। त्यसैले दुई दुई गर्दा पनि हुन्छ, 1 र 4 गर्दा पनि हुन्छ। तपाईँहरूले माधव घिमिरेका कविताहरू हेर्नुभयो, यो विशेष गरेर राष्ट्र निर्माताभित्र हेर्नु न, पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड। पारिन्छमा दीर्घबाट सुरु भएको थियो, रहन्छमा ह्रस्वबाट सुरु भयो। थुतिन्छ पत्ता जब खात खात, ह्रस्वबाट सुरु भयो। सिद्धिन्छ शोभा अनि फुलबाट, दीर्घबाट सुरु भयो। दुईटा उपेन्द्र वज्रा, दुईटा इन्द्र वज्रा। केही काम नौलो नगरी नजाऊ, अकालमै हे म मरि नजाउँ। त्यहाँ हेर्नु त, केही काम दीर्घबाट सुरु भयो, अकाल ह्रस्वबाट सुरु भयो। आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। आयुष्यमा आ दीर्घबाट सुरु भयो, म भित्रमा म ह्रस्वबाट सुरु भयो। यसरी यो उपेन्द्र वज्रा र इन्द्र वज्रा छन्दको मिश्रणबाट यो मातृभूमिको आवाज भन्ने कविता लेखिएको छ। अब तपाईहरुले कुन हरफमा इन्द्र वज्रा छ, कुन हरफमा उपेन्द्र वज्रा छ भन्ने कुरा चाहिँ सम्पूर्ण कवितामा हेर्न सक्नुहुन्छ। अरू केही पनि पर्दैन। पाँचौं अक्षरमा विश्राम गर्ने नै हो यसको। पाँचौं अक्षरमा विश्राम गरेर वाचन गर्ने हो। पहिलो अक्षर ह्रस्व भए पनि दीर्घ भए पनि उच्चारणमा फरक त्यति पर्दैन। पहिलो ह्रस्व भएको बेलामा अलि छिटो उच्चारण गर्ने, दोस्रोमा अलि ढिलो गरिदिने। तर पाँचौंमा यो कमा दिएको छ नि, सिङ्गो पछि कमा दिएको छ, तिम्रो पछि कमा दिएको छ, त्यो बिसाउने ठाउँ हो। अब यहाँ मैले म देश सिङ्गो म हुँ चन्द्र सूर्य, म भेष तिम्रो म हुँ पूर्ण चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार छन् सबले मलाई। यसरी वाचन गरे। अब यो फरक लय भयो। बिसाउने ठाउँमा चाहिँ हामीले बिसाउनु पर्छ। यो छन्द यसरी लेखिएको छ है। पहिलो अक्षर ह्रस्व छ भने उपेन्द्र वज्रा, पहिलो अक्षर दीर्घ छ भने इन्द्र वज्रा, त्यहाँदेखि उताका सबै नियम एउटै। यति बुझ्नु होला। उपजातिमा मातृभूमिको आवाज यसरी लेखिएको छ। यसका बारेमा
गुरु एकैछिन मैले यसलाई यसो वाचन गरेँ है त, थोरै एक मिनट।
हजुर सर,
म देश सिङ्गो म हुँ चन्द्र सूर्य, म भेष तिम्रो म हुँ पूर्ण चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई।
गजब, एकदम एकदम राम्रो।
धन्यवाद गुरु।
प्रभात सुवेदी सर अब उहाँ आफै गायक हो है, उहाँलाई म एकदम राम्ररी जान्दछु। जतिखेर हामीले गुलरियामा यो कविता प्रशिक्षण उहाँहरूले सञ्चालन गर्नुभएको थियो, म गएको थिएँ। त्यहाँ सबै छन्दको कविता लेखिसक्ने बित्तिकै उहाँले त्यसलाई थारू भाषाको सखिया होमा यस्तो मजाले गाइदिनु भयो, त्यो त जुनसुकै समाजमा पनि भिज्न सक्छ भन्ने उहाँले प्रमाणित गरिदिनु भयो। त्यहाँ मिठो स्वरका लागि सरलाई धेरै धन्यवाद।
हस्।
अब म अगाडि बढेँ। अब यसमा हामीले लेख्नु पर्यो भनेदेखि पनि गाह्रो छैन, गाह्रो छैन। अघि मैले भनिहालेँ, तपाईँ कसरी प्रयोग गर्नुहुन्छ त्यो अनुसार हुन्छ। जस्तै ताराजबाट सुरु गर्नुभयो भने नेपाल, नेपालबाट सुरु गरिदिनुहोस्। नेपाल आकाश दिनेश हाम्रो, यसो गरिदिनु भयो। हेर्नु, नेपाल आकाश दिनेश हाम्रो, यसो गर्नुभयो। अनि तलतिर आयो समाज उस्तै छ। अब हेर्नु, उस्तै छ त्यहाँ मिलिहाल्यो। समाज उस्तै छ रमेश राम्रो। यो मैले लेखेको छैन है, म यसै भन्दैछु, उ त्यो सूत्र हेरेर भन्दैछु। अब यो हुन्छ त, खालि त्यो सूत्रमा खेल्न चाहिँ जान्नुपर्छ। सूत्रमा खेल्न जानियो भने गाह्रो छैन छन्दमा लेख्न। यहाँहरूले लेख्न सक्नुहुन्छ, त्यही मातृभूमिको आवाजका हरफहरू राखेर लेख्न सक्नुहुन्छ। म अर्को छन्दमा गएँ। अब अर्को छन्दमा हामी त्यही कक्षा 6 मा हामी अर्को कविता पढ्छौँ, जाग जाग पढाउँछौँ। जाग जाग कविता हामी पढाउँछौँ। त्यो कसरी लेखिएको छ अब यहाँ हेर्नुहोस्। अघिको सूत्र ख्याल गर्नु होला। रगण, रगण भनेको राजभा, नगण भनेको नसल, भगण भनेको भानस, अनि दुईटा गुरु गुरु भनेपछि यो पनि 11 अक्षरमा नै बन्ने भयो। यो छन्द स्वागता भन्ने छन्द हो। स्वागता रगण मिलिहाल्यो, रनभ नगण मिलिहाल्यो, दीर्घ दु भगण मिलिहाल्यो, इमा दुईटा दीर्घ मिलिहाल्यो। स्वागता रनभ दीर्घ दुईमा रोक्नु पर्छ बुझ सात पुगेमा। यहाँ चाहिँ सातमा रोक्नुपर्छ। सातमा रोक्नु परेपछि गण फुटाउनु पर्छ।
भको दीर्घ जति चाहिँ अगाडिपट्टि पार्नुपर्छ। जब सातमा रोक्नुपर्छ नि, स्वागत रनभ दीर्घ दुईमा गर्नु पर्यो नि, त्यो छोटो अक्षरमा जोडेरै गइन्छ र लामो विश्राम गर्नु परेन। छोटो छन्दमा, लामो छन्दमा चाहिँ मजाले सास फेर्ने गरेको विश्राम गर्नुपर्छ। यहाँ सास फेर्ने गरेको नगरे पनि हुन्छ। स्वागत रनभ दीर्घ दुईमा एउटै सासले पुग्यो। रोक्नु पर्छ पूजा सात पुगेमा, सा मात्रै गर्दा पुगिहाल्यो त्यहाँ। अल्प विश्रामले जान सकिन्छ यसमा। यही अब यो अघिकोबाट हेरौँ त एकचोटि। रगणमा हामीले भावना राखेका थियौँ होइन, भावना, अनि नगणमा कलम थियो होला कि कमल यस्तै केही थियो, कमल थियो। अनि भगणमा आँगन थियो है। अब त्यहीँबाट हेरौँ यहाँ, भावना कलम आँगन जाऊ, उतापट्टि केही राखिदिने दुईटा है, भावना कलम आँगन खेल्छ, दुईटा अक्षर उतापट्टि दीर्घ दीर्घ चाहियो। दीर्घ र ह्रस्व भयो भने पनि अन्तिमको यसै दीर्घ भइहाल्छ। यो छन्द, यो स्वागता छन्दमा जाग जाग कविता लेखिएको छ। ल यहाँ हेर्नुहोस्, अब 6 कक्षामा जाग जाग कविता यसरी लेखिएको छ। जाग जा अगाडिको रगण भयो, ग अब नगण भयो, जागन भगण भयो, जाग दुईटा दीर्घ भयो, लाग उन रगण भयो, नतिबी नगण भयो, से अब भगण भयो, लाग गुरु गुरु भयो। यसरी लेखिएको छ। यो उच्चारण गर्दै थाहा पाइहालिन्छ त्यहाँ। जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर निद अब ता परित्याग, भो भयो अति सुत्यो अब जाग। अब यहाँ हेर्नु त, ठ्याक्क त्यो रगण राजबा नसल भानस गागा, यसरी अभ्यास गर्नु न। ला ल ला ल ल ल ला ल ल ला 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 ल ला ल ल ल ला ल ल ला ला, यसरी अभ्यास गर्ने शब्द आफै आउँछन्। भानस, भानस होइन, अगाडि राजभा, राजभा नसल भानस गागा, स्वागता रनव दीर्घ दुईमा, जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग। यसरी वाचन गर्ने बेला अब तपाईँले लय फरक पार्न त सक्नुहुन्छ, प्रभात सरले अघि सोचिसक्नुभयो होला जस्तो लाग्छ मलाई। अब यसलाई वाचन गर्नका लागि मैले वाचन गर्ने यसका दुई तीनवटा तरिका छन्। एउटा म यहाँ भनिराखेकै छु। अब तेस्रो हरफमा अलिकति उठ्ने खालको पनि हुन्छ। जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर निद अब ता परित्याग, भो भयो अति सुत्यो अब जाग, घोर निद अब ता परित्याग, भो भयो अति सुत्यो अब जाग। हेर्नुहोस् त, यो पनि मिल्यो। यो छन्द र न भ र गुरु गुरु गरेर 11 अक्षरमा लेखिन्छ। यति कुरा यहाँहरू थाहा पाउनु होला। र यो फेरि हिजो मैले भनिसकेको छु, यसो गन्दा 11 अक्षर देखियो भने यो चाहिँ स्वागता हो भनि नहाल्नु होला। अघिदेखि थाहा पाउनुभयो, इन्द्र वज्रा पनि हुन सक्छ, उपेन्द्र वज्रा पनि हुन सक्छ, उपजाति पनि हुन सक्छ, स्वागता पनि हुन सक्छ, कैयौँ यसका भेद छन् 11 अक्षरका। त्यसैले हिजो मैले भनेको थिएँ नि, झ्याउरे छन्दको अक्षर गनेर यो त अनुष्टुप हो भनिदिने होइन। हामीले सङ्ख्याको आधारमा होइन, गणको आधारमा, सूत्रको आधारमा छन्दलाई बुझ्नुपर्छ। यो छन्द पनि मैले यति भने प्रभात सर लय सम्झिनु भएको छ? सम्झिनु भएको छ भने एकचोटि वाचन गरिदिइहाल्नुहोस्। छैन जस्तो छ। म अगाडि बढेँ। यसमा अब रचनामा जानु पर्यो भने अघि भनिहालेँ मैले, रगणका चाहना चाहना सुरु गर्नुभयो, नगर नगर भन्नुभयो त्यहाँ होइन।
नगर भन्नुभयो। अनि अब भगणको चाहियो ल सागर भन्नुभयो। चाहना नगर सागर पुग्ने, चाहना नगर सागर पुग्ने, भावना नबग आँगन चुम्ने। हेर्नुहोस् है, म यतिकै भन्दैछु, यो त्यो सूत्र हेरेर यतिकै भन्दैछु। अभ्यास भयो भने सूत्र हेर्नै पर्दैन, पछि सूत्रले आफै पछ्याउँछ। तर पहिला चाहिँ सूत्र राखेर लेख्नुपर्छ। दोस्रो कविता पनि 6 कक्षाको पुरा भयो। अब जानु 7 कक्षामा। 7 कक्षामा अनुष्टुप छन्दकै दुईटा कविता छन्। अनुष्टुप छन्दमा अलि फरक छ। अनुष्टुप छन्दमा त्यो एउटै गण हुँदैन। अनुष्टुप छन्दमा यहाँनिर सूत्र हेर्नुहोस् पहिला, यो चारवटा पाउ हुन्छन्, दुई हरफमा पाउ, चारवटा पाउ हुन्छन्। 16 अक्षरमा 8 8मा विभाजन गर्ने त्यसलाई। अनि ती 8 8मा पहिलो पाउमा छैटौँ अक्षरमा दीर्घ भनेको जम्मैको छैटौँ अक्षर दीर्घ, चारैवटा पाउको छैटौँ अक्षर दीर्घ हुन्छ। सर्वत्र लघु पाँचमा, चारैवटामा लघु हुन्छ पाँचौँ अक्षर। यहाँनिर मैले यहाँ देखाएको छु नि, 1 2 3 4 गरेपछि अनि ISS गरेको छु नि, IS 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 सबैतिर छ। हेर्नुहोस् त, सबैतिर पाँचौँ अक्षर ह्रस्व, सबैतिर छैटौँ अक्षर दीर्घ। यति बुझ्नुभयो। त्यसपछि द्विचतुष्पाउमा ह्रस्व, दोस्रो र चौथो पाउमा ह्रस्व भनेको दोस्रो पाउ भनेको सर्वत्र लघु पाँचमा, अनि अरूमा दीर्घ सातमा, दोस्रो र चौथो भनेको त्यो हो। पाँचको च र सातको त हेर्नुहोस् त, द्विचतुष्पाउमा ह्रस्व, अरूमा दीर्घ सातमा। अरू भनेको पहिलो र दोस्रो, पहिलो र दोस्रोको सातौँ अक्षर दीर्घ हुन्छ भनेपछि दीर्घको दि, ह्रस्वको र। यति हेर्नुहोस्, यति हेर्दा न्यूनतम पुग्छ। तर अनुष्टुप छन्दको यति मात्रै होइन, धेरै भेदहरू छन् यसका। पथ्या, वक्त्रा, चपला, युग्म चपला, धेरैवटा यसका भेदहरू छन्। ती भेदमा तपाईँ जानु परेन। न्यूनतम यसको बोधका लागि 5 अक्षर, 6 अक्षर र 7 अक्षर ख्याल गर्नुभयो भने पुगिहाल्छ। उदाहरण हेरेपछि बुझ्नुहुन्छ। 7 अक्षरमा आमा कविता छ कृष्णप्रसाद भट्टराईको। झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। यति दुई हरफलाई हेर्नुहोस्, पुगिहाल्छ। त्यसमा चारवटा पाउ तपाईँहरूले देख्नुभयो, बिचमा त्यो छड्के धर्को दिएकोबाट पाउ गर्नुहोस्, माथिको सूत्र घटाउनुहोस्। सबैतिर छैटौँ अक्षरमा दीर्घ हुन्छ भनेको पहिलोमा को, दोस्रोमा अटाउको टा, तेस्रोमा बसीको सी, चौथोमा खटाउको टा, सबैतिर छैटौँ अक्षर दीर्घ, सबैतिर पाँचौँ अक्षर ह्रस्व। मुटुको को टु, अटाउँछनको अ, बसीको ब, खटाउँछनको ख। यति हेर्नुहोस्, पुगिहाल्यो। द्विचतुष्पाउमा ह्रस्व, सातौँ अक्षरलाई हेर्ने। दोस्रो पाउमा अटाउँछिनको उ, खटाउँछिनको उ, उ उ दुईटा। अनि अरूमा दीर्घ सातमा टुक्राको टु, टुक्रा गर्दा त्यो आधा अक्षरले टु दीर्घ भएको छ, आफूको आ। यो जम्मै मिलेको छ, तलैसम्म मिलेको छ। अरू यसमा केही गर्नु परेन, पाँचौँ, छैटौँ र सातौँ अक्षर हेर्ने हो। अब यसलाई वाचन गर्नु पर्यो। 8 अक्षरमा यसलाई विश्राम गर्ने। झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा। हेर्नु त, जम्मा पाँचौँ, छैटौँ र सातौँ अक्षरलाई मात्रै ध्यान दिँदाखेरि पनि अनुष्टुप छन्द बनिहाल्छ। यसलाई जसरी पनि गाउन सकिन्छ है। म यसलाई दुई तिनवटा तरिकाबाट गाउँछु। अहिले एकछिनमा ज्ञवाली सरको आवाज तपाईँहरूले सुनिहाल्नुहुन्छ। ज्ञवाली सरले त यति मिठो गरी अनुष्टुपलाई गाउनुहुन्छ, त्यो अहिले एकछिनमा तपाईँहरूले सुन्न पाउनुहुन्छ आज, किनभने उहाँको कविता पनि यही छन्दमा छ। म चाहिँ अब यसलाई झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सिर्जना मूल हुन् आमा स्रष्टाको इतिहासमा। यसरी पढ्छु। मेरो गुरु कविता पनि यही छन्दको। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सार पूर्ण भो अनि भन्दछ। एक एक गरी ज्ञान शिष्यमा सर्न थाल्दछ, त्यागको तेज हो कस्तो ढुङ्गो पनि पगाल्दछ। यही छन्द हो त्यो पनि। यस्तै यो एउटा भयो। अर्को हेर्नुहोस्, वसन्त कविता पनि यही छन्दमा छ, अनुष्टुप छन्दमा नै छ। कक्षा 7 को वसन्त कविता। हिमालमा गयो जाडो लोक सानन्द देखियो, उदायो रसिलो राम्रो ऋतुराज वसन्त यो। नाम शेष भयो सारा पुरानो शिशिर स्थिति, लियो वसन्तले अर्कै नयाँ गौरव पद्धति। यसको बनोट हेर्नु त, पाँचौं अक्षर सबैको ह्रस्व हुन्छ भनेको छ नि। गयोको ग, सानन्दको द, रसिलोको सी, रसिलो राम्रोको सी, अनि वसन्तको ब, भयोको भ, शिशिरको सी, त्यो बिचको चाहिँ सी, अनि वसन्तलेको त, गौरवको ब। जम्मैतिर पाँचौं अक्षर ह्रस्व, जम्मैतिर छैटौं अक्षर दीर्घ। गयोको यो, देखियोको दे, रसिलोको लो, अनि वसन्तको सन, यी जम्मै दीर्घ। अनि अन्तिमका दुईटामा ह्रस्व, देखिएको खी, वसन्तको त। सुरुका दुईटामा दीर्घ, जाडोको जा, राम्रोको रा। त्यो तलैसम्म हेर्नुभयो भने यो जहाँ पनि मिलेको छ। हिमालमा गयो जाडो लोक सानन्द देखियो, उधायो रसिलो राम्रो ऋतुराज वसन्त यो। नाम शेष भयो सारा पुरानो शिशिर स्थिति, लियो वसन्तले अर्कै नयाँ गौरव पद्धति, लियो वसन्तले अर्कै नयाँ गौरव पद्धति। यसरी पनि गाउन सकियो यसलाई। अब आयो ज्ञवाली सरको कविता। ज्ञवाली सर यहीँ हुनुहुन्छ। उहाँको यो कविता, यो उज्यालो यात्रा कक्षा 10 मा छ। यो पनि अनुष्टुप छन्दमै छ। अनुष्टुप छन्दकै तीनवटा कविता हामीले यहाँ पढाउन पाउँछौँ। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन, भएमा उच्च संकल्प छैन केही असम्भव, संकल्पैले बनेका हुन् महान मान्छेहरू सब। हेर्नु कति सुन्दर छ, कस्तो सूक्तिपूर्ण छ। यसको बनोट हेर्नुहोस्, त्यो मैले अन्डरलाइन गरेको ठाउँमा मात्रै हेर्दा पुग्छ, अरू हेर्नु पर्दैन। अब यसका अरू नियमहरू छन्। सुरु सुरुमा रसोई रसोबाट सुरु नगर्ने, नगणबाट सुरु नगर्ने, भगणबाट सुरु नगर्ने, यसका आफ्ना नियमहरू छन्, त्यसको पनि यहाँ पालना भएको छ। तर तपाईँहरूले न्यूनतम छन्द यो अनुष्टुप छन्द बुझ्नका लागि ती गहिराईमा गइरहनु पर्दैन। पाँचौँ, छैटौँ र सातौँ अक्षर हेरिदिने। पाँचौँ अक्षर सबैतिर ह्रस्व हुन्छ भनेपछि भने छ नन्दन, सयौँको स, छ चन्दन को छ। दीर्घ हुन्छन् छैटौँ अक्षर भनेपछि भनेको ने, नन्दनको न, सयौँको यौँ, चन्दनको च। सातौँ ह्रस्व हुन्छन् पछिल्ला दुई हरफमा भनेपछि चन्दनको द, नन्दनको द र चन्दनको द। अनि ह्रस्व दीर्घ हुन्छन् छैटौँ सातौँ अक्षर अगाडिका दुईटामा भनेपछि शक्तिको स र पल्टको प। यति हेर्दा पुगिहाल्यो। अब यो पनि वाचन त अघिकै जस्तो गर्दा पनि भइहाल्यो। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन, भएमा उच्च संकल्प छैन केही असम्भव, संकल्पैले बनेका हुन् महान मान्छेहरू सब। यसरी वाचन गर्दा पनि भयो। कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। भएमा उच्च संकल्प छैन केही असम्भव, संकल्पैले बनेका हुन् महान मान्छेहरू सब। यसरी वाचन गर्दा पनि भयो। आठौँ अक्षरको विश्रामलाई नबिगार्नु होला। यसमा लेख्न गाह्रो छैन, यसमा लेख्न गाह्रो छैन, किनभने यही हामीले पाँचौँ, छैटौँ र सातौँ अक्षरलाई ख्याल गर्ने त हो नि, हैन? सिकेका कविता राम्रा मिलिहाल्यो त्यहाँ आफै, हेर्नु। सिकेका कविता राम्रा सिक्दैछौँ अझ साथमा, हैन? सिकेका कविता राम्रा सिक्दैछौँ अझ साथमा, नगाए कसले के भो लेख्दैछौँ सब साथमा। ए मिलेरै गयो त। मैले यो लेखेको होइन, यसै भनेको हो, यसै भन्दा पनि मिलेरै गइरहेको छ। त्यसैले सूत्रलाई चाहिँ पुरै अभ्यस्त बनाउनु पर्छ। अभ्यस्त बनाइसकेपछि सुई सुई आउँछ। छन्दमा शब्द हाल्नु चाहिँ ठुलो कुरा होइन, कविता बनाउनु चाहिँ ठुलो कुरा हो नि। फेरि छन्दमा शब्द हालिदिने बित्तिकै कविता भएको हामी महसुस गर्छौँ। अहिले मैले भनेको यो कविता होइन। लेख्दैछौँ कविता हामी, गुरु छन् तीन साथमा। ल यस्तो भयो, हामी यहाँ तीनजना गुरु छन् भन्यो हामीले, होइन? डाक्टर ज्ञवाली पनि हुनुहुन्छ, प्रहलाद पोखरेल पनि हुनुहुन्छ भनेर हामीले सिक्दैछौँ कविता हामी, गुरु छन् तीन साथमा, यसो भन्यौँ भने यो कविता होइन, यो सूचना हो, जानकारी हो, अनुष्टुप छन्दमा दिएको जानकारी हो। त्यसैले अनुष्टुप छन्दमा त गणित पनि लेखियो, विज्ञान पनि लेखियो, इतिहास पनि लेखियो, त्यो कविता होइन। कविता हुनका लागि त यहाँ हेर्नु न, यी कर्ममा छ भने शक्ति जङ्गलै बन्छ नन्दन, घोटिएर सयौं पल्ट दाउरो बन्छ चन्दन। यस्तो दृष्टिकोण जानु पर्यो नि कविको। एउटा दाउरो घोटिँदा घोटिँदा चन्दन बनेको, काम गर्दै गर्दै जाँदाखेरि जङ्गल पनि नन्दनवन बनेको, स्वर्गको बगैँचा बनेको हो। यस्तो दृष्टिकोण आउनु पर्यो नि पर परबाट। सङ्कल्पैले भनेका हुन् महान मान्छेहरू सब, यस्ता सूक्ति आउनु पर्यो नि। कविताका बारेमा सन्दर्भमा व्याख्या गरिएला, भित्तामा लेखेर राख्न पनि मिल्ने गरेका सूक्तिहरू सङ्कल्पैले भनेका हुन् महान मान्छेहरू सब, लेखेर सिरानीमा टाँसौँ त भोलिपल्ट बिहान उठेर पहिलोचोटि त्यो हेर्ने, ओहो आज मैले के गर्ने हो, सङ्कल्प गर्ने, हिँड्ने, दिनभरि सफल हुन्छ। यस्ता सूक्तिहरू चाहिँ उच्च कविचेत सहित आउने गर्दछन्। त्यसैले वर्णन गर्न त सकिन्छ जति पनि, तर वर्णन कविता होइन। अब म पुगेँ अर्को छन्दमा। अर्को छन्द शार्दूल विक्रीडित छन्द छ। यहाँ अब प्रहलाद पोखरेलज्यूको कविता आयो। प्रहलाद पोखरेलज्यूको कविता शार्दूल विक्रीडित छन्दमा छ। शार्दूल विक्रीडित छन्द 19 अक्षरको हुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ त म, स, ज, स, त, त गरेर 6वटा गण भनेको 18वटा अक्षर भयो। एउटा गुरु अन्तिममा आउँछ भनेपछि 19 अक्षर भयो। यो छन्द 19 अक्षरमा छ, 19 अक्षरमा लेखिन्छ। अघिको सूत्र अनुसारका गण चाहिँ हामी खेलाउन सक्नु पर्यो। जस्तै मगण मातारा, सगण सलगा, जगण जभान, सगण सलगा, तगण ताराज, फेरि तगण ताराज, अनि गुरु गर्दा मातारा सलगा जभान सलगा ताराज ताराजगा, यस्तो भयो। हेर्नुहोस् है, यो शार्दूल विक्रीडित छन्द त नेपाली लोकजीवनमा यति धेरै लोकप्रिय छ। त्यही कारणले हिजो मैले भनेको थिएँ नि, छन्दमा सुनेको शार्दूल विक्रीडित छन्द छ। त्यही भएर एकजना शिक्षकले यात्रा सुरु गरौँलाई शार्दूल विक्रीडित छन्दमा गाइदिनु भयो। समयको एक लामो झरीपछि बल्ल आज घाम उदाएको छ गरिदिनु भयो। सुनेको थियो नि त, एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, यही छन्द हो। अनि हामी शार्दूल विक्रीडित छन्दको मोहले गर्दाखेरि आमाको सपनालाई पनि आमा त्यो आउँछ र हो बा अवश्य आउँछ गर्न थाल्यौँ भने त त्यो कविता त मर्यो। त्यसैले शार्दूल विक्रीडित छन्द यो सूत्रमा हुनुपर्छ। सूत्र भएन, मैले शार्दूल विक्रीडित छन्दमा लेखेको छु भनेर भनौँ, अनि आज हामी यहाँ बसेर कविता सिक्दैछौँ रमाइलो भयो गर्दा शार्दूल विक्रीडित छन्द हुँदैन। लय चाहिँ भयो तर सूत्रमा मिलेर आएको हुनुपर्छ। त्यो मिल्ने कसरी भन्दा यो सूत्रमा मिलेको छ, हेर्नुहोस्। बन्ला यो मसजा सतात गुरुले शार्दूल विक्रीडित, त्यहाँ मास्तिरको वर्ण घटाउनुहोस् त। बन्ला यो मगण, मसजा सगण, सतात जगण, गुरुले सगण, शार्दूल तगण, विक्रीडी तगण, त गुरु, ती पनि मिलेको छ। हेर्नुहोस्, सूत्रमा पनि मिलेको छ। अब यो मिलन चाहिँ हाम्रो कवितामा कसरी प्रयोग भएको छ त्यो हेर्ने हो। प्रहलाद पोखरेलज्यूको कविता छ प्यारो प्रकृति, कक्षा 8 मा। यो कवितामा कसरी प्रयोग भएको छ त्यहाँ हेर्नुहोस्। अघि भनेको थिएँ नि मैले, विसर्ग अ यहाँनिर आयो है, अम अह को अ चाहिँ दीर्घ हो भनेको यहाँ आयो। प्रातः काल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै, त्यहाँनिर हेर्नुहोस्, प्रातःका मगण, त्यो विसर्गले त दीर्घ हो, मगण, ल हिमा सगण, ल हाँस्छ जगण, जसरी सगण, अस्तित्व तगण, फैलाउँ तगण, दै गुरु, सट्टै मिलेको छ। यो यहाँ मात्रै होइन, एक ठाउँमा मात्रै मिलेर हुँदैन, फेरि तलैसम्म मिल्नुपर्छ। तलैसम्म मिलेन भने त्यो छन्द भङ्ग भइहाल्छ। छन्द भङ्ग भनेको त्यही हो। त्यसैले एक ठाउँमा पनि काहीँ बिग्रियो भने त्यो छन्द बर्बाद हुन्छ, छन्द भङ्ग हुन्छ। जस्तै अब यहाँ हेरौँ, अब यसलाई हामीले एकैचोटि हामी यो सगण पछाडि भनेको 12 अक्षर पछाडि गएर मात्रै एकचोटि सास फेर्छौँ। प्रातः काल हिमाल हाँस्छ जसरी, हो यो सास फेर्ने ठाउँ हो, जसरी पछि सास फेर्ने ठाउँ हो। प्रातः काल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै, सारा चेतनशील जीवन जगत बिउजन्छ जागा हुँदै, यो जागापन साथ सिर्जनमुखी फैलाउँदै चेतना, हामी गर्न सकौँ न जीवनमुखी साहित्यको सिर्जना। हेर्नुहोस् त, 12 अक्षरमा विश्राम गर्ने बित्तिकै यो एकदम मिलेर जान्छ। यो त अनेकौं लयमा गाउन सकिन्छ, अनेकौं लयमा। यो त 7-8 तरिकाले त हामी नै गाउँछौँ, भाव अनुसार यसलाई गाउन सकिन्छ। यदि यही कविता करुण रसको हो भने, करुण रसको यो कविता गाउनु पर्यो भनेदेखि प्रातःकाल हिमाल हाँस्छ जसरी अस्तित्व फैलाउँदै, सारा चेतनशील जीवन जगत बिउजन्छ जागा हुँदै, यो जागापन साथ सिर्जनमुखी फैलाउँदै चेतना, हामी गर्न सकौँ न जीवनमुखी साहित्यको सिर्जना। हामीले गौरी पढ्नु पर्यो भने गौरी पढ्दाखेरि त यो लय एकदम राम्रो हुन्छ नि त। मैले सोधिन अन्त्यकाल कुनमा धोको अडेको थियो, मैले रोइन प्राण जान कतिको बाधा परेको थियो। करुण रस यसरी वाचन गरिन्छ। अब अहिले यहाँहरूले सरु गुरागाईले गाएका विभिन्न लयहरू शार्दूल विक्रीडितको सुन्नु भएको छ। कोरोना कालमा त यति धेरै कविताहरू चरु गुरागाईको आवाजमा हामीले सुन्न पायौँ। रामायण सिँगै उहाँको आवाजमा आएको छ, विभिन्न लयमा आएको छ। शार्दूल विक्रीडित छन्दलाई विभिन्न लयमा गाउन सकिन्छ, तर 12औं अक्षरको विश्रामलाई चाहिँ हामीले बिगार्नु हुँदैन र ह्रस्व दीर्घको आरोह अवरोहलाई बिगार्नु हुँदैन। अब तपाईहरुले शार्दूल विक्रीडित छन्दमा कविता लेख्न मन लाग्यो, लेख्न चाहना भयो भने के गर्ने? सबभन्दा पहिला मगण खोज्ने। मगण भनेको नेपाली है। अनि सगण खोज्ने, सगण भनेको छहरा, अघिकोबाट म आउँदैछु। अनि जगण खोज्ने, जगण भनेको हजार हैन, हजार। अब सगण फेरि दोहोरियो, फेरि दोहोरियो भने छहरा थियो भने त्यहाँ पहरा है, अर्को सगण पनि भयो, नेपाली छहरा हजार पहरा भयो। अनि तगण खोज्ने, आकाश अघि थियो आकाश। अब फेरि अर्को तगण चाहियो, आकाशले काम गरेन, एउटा प्रयोग भइहाल्यो, अर्को चाहियो भने नेपाल। अनि दीर्घ चाहियो तपाईलाई, ल मा हालिदिनुस्। अब के भयो? अघिकोलाई ल्याउँदैछु म, अघिको गणकोलाई। नेपाली छहरा हजार पहरा आकाश नेपालमा भयो त। अर्थको सन्तुलन नमिलोस्, आफै मिल्दै जान्छ पछि। तर अहिले त नेपाली छहरा हजार पहरा आकाश नेपालमा, नेपाली छहरा हजार पहरा आकाश नेपालमा, मिलेरै गयो। हो, यसरी अभ्यास गर्दै गर्दै जानुभयो भने अनि लेख्न सकिहालिन्छ। दौरा लाउँछ गर्व गर्छ मिथिला, टोपी हिमाली भिरी, बाक्लो बक्कु भिरेर मक्ख छ सधैँ सम्पन्न त्यो सिन्धुली। धोती किन्छ हिमालले नजिकका बारा र पर्सा झरी, साटा साट गरेर संस्कृति सधैँ हाँस्छिन् हिमाली चरी। यो मेरै कविता हो, यही छन्दमा लेखिएको कविता हो। अभ्यास भइसकेपछि शब्दहरू आफै मिल्दै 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 आउँछन्। अभ्यास नहुन्जेल चाहिँ सूत्र राखेर तल लेख्नुपर्छ। शार्दूल विक्रीडित छन्दको कविता पनि सकियो। यसलाई वाचन जे जसरी गर्नुहोला। प्रभात सरले त सङ्गीतमा नै गाइदिइहाल्नुहुन्छ र यहाँ धेरै कविज्यूहरू म देखिरहेको छु, उहाँहरूले त यसलाई कति तरिकाले गाउनुहुन्छ। रत्नवीरै घिमिरे हुनुहुन्छ यहाँ, उहाँले विभिन्न तरिकाले गाउनुहुन्छ। बिन्दु दाहाल पनि देखिरहेको थिएँ अघि म, बिन्दु दाहालले पनि विभिन्न तरिकाले गाउनुहुन्छ। शार्दूल विक्रीडित छन्द नेपाली लोकजीवनकै छन्द जस्तो बनिसकेको छ। त्यही कारणले लोक जीवनको भएकाले गर्दा अनि कुनै पनि हरफ देख्यो भने शार्दूल विक्रीडित छन्द भनेर गाइदिने चलन आएको हो। तर सूत्र र स्वर फरक कुरा हो। अब अन्तिममा एउटा कविता यहाँ छ, शिखरिणी छन्दको। शिखरिणी छन्दको एउटा कविता छ कक्षा 9 मा है। शिखरिणी छन्द य म न स भ लघु र गुरुबाट बनेको हुन्छ। अघि मैले भनिहालेँ, सिकारीको झम्टा तनबिच परेथ्यो जब, अनि यो शिखरिणी छन्द हो। यहाँ के छ भने यगण छ, सुरुमा यगण छ, त्यसपछि मगण छ, त्यसपछि न छ, अनि स छ, भ छ, अनि लघु र गुरु छ। अब अघिको सूत्रमा एकचोटि खेल्नुहोस् त। यमाता मातारा नसल सलगा भान सलगा, यमाता मातारा नसल सलगा भान सलगा। छन्द त बन्यो त। छपुग्दैमा रोकौँ यमन सबलागा शिखरिणी, छपुग्दैमा रोकौँ यमन सबलागा शिखरिणी। सूत्रमा पनि त्यही छ, छपुग्दै यगण, मारोकौँ मगण, यमन नगण, सभला सगण, गासी ख भगण, ऋणी लघु र गुरु। यति गर्दाखेरि शिखरिणी छन्द भइहाल्यो। यही हो सिङ्गो तरुण तपसी। सिङ्गो तरुण तपसी म खाउँ मै लाउँ सुख सयलबा मोज म गरौँ, म बाँचौँ मै हाँसौँ अरू सब मरुन् दुर्बलहरू। भनी दारा घस्ने अबुझ सठदेखि छकपरी, चिता खेतका छोडी अभयसित हाँस्यो मरी मरी। यो कविता यही छन्दमा छ, यही छन्दमा छ मेघ बिजुली विवाह। हेर्नुहोस्, मेघ बिजुली विवाह भरतराज पन्तको कक्षा 9 मा रहेको पहिलो कविता हो। यो यही छन्दमा छ। यो कसरी लेखिएको छ हेर्नुहोस्। बिहा हो यगण, यो पक्का मगण, जलद नगण, बिजुली सगण, को न ग भगण, को ग ग भगण, नमा गुरु र लघु र गुरु तलैसम्म त्यही भएको छ। अनि यहाँनेरि भाषिक रूपमा विचलन कहाँनेरि भएको छ? भाषिक रूपमा अगाडि हामीले रामप्रसाद ज्ञवालीको कवितामा त्यो देखेनौँ है, मेरो कवितामा पनि त्यो देखेनौँ, मातृभूमिको आवाजमा पनि ह्रस्वलाई दीर्घ बनाएको देखेनौँ, प्रहलाद पोखरेलको कवितामा पनि देखेनौँ, तर यहाँ हामी त्यो देख्छौँ। त्यो कहाँ देख्छौँ? यहाँ हेर्दै जानुहोस्। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रहगति असारे लगनमा, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरै पुरेतै छ विधिमा। यहाँनिर हेर्नुहोस्, कहाँनिर भाषिक विचलन छ भने हरूमाको रु ह्रस्व पारिएको छ छन्द मिलाउनका लागि, हरूको रु दीर्घ हुन्छ। हरियो हेर्नु त, त्यहाँ हरियो रि दीर्घ पारेको छ नि छन्द मिलाउनका लागि। भिरी, त्यो भिरेर हो नि त, भिरेरको भिरी त दीर्घ हुनु पर्थ्यो नि, त्यहाँ ह्रस्व बनेको छ। पुरे त होला नि त, पुरे तै गरेको छ, ऐ लगाएर दीर्घ पारेको छ त्यहाँ। यो चाहिँ परम्परित कविता लेखनमा यो छ, ह्रस्वलाई दीर्घ बनाउने, दीर्घलाई ह्रस्व बनाउने, कतै कतै खुट्टा काट्ने। भानुभक्तले एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी भनेर 5 ठाउँमा खुट्टा काटिदिए एक अरबमा। त्यो परम्परा परम्परित लेखन हो, तर परिष्कृत लेखनमा यस्तो प्रयोग गर्न मिल्दैन। त्यही भएर तपाईँहरूले ज्ञवाली सरको कविता हेर्नुभयो भने, प्रहलाद सरको कविता हेर्नुभयो भने त्यो देख्नुहुन्न। तर यहाँ त्यो हुनुको कारण के हो भने परम्परा हो, ह्रस्वलाई दीर्घ। संस्कृतमा एउटा भनाइ छ, अपि मास मसम कुर्यात छन्दो भङ्गम न कारयेत। यसको भनाइ के हो भने बरु मासलाई मस बनाऊ तर छन्द भङ्ग नगरौँ भन्ने परम्पराको निर्वाह गरेर कविता लेखिएको हुनाले गर्दा त्यस्तो भएको हो। अब यसलाई हामीले वाचन गर्दा मासतिरै भनिसक्यो, 6 पुग्दैमा रोकौँ भनिसक्यो। 6 पुग्दाखेरि रोक्ने भनेको दुईटा गण सिद्धियो भने रोक्ने, यगण र मगण सिद्धियो भने रोक्ने। यमाता मातारा त्यहाँ रोकिहाल्ने। ए यमाता मातारा नसल सलगा भान सलगा, त्यसपछि सर्र जाने। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रहगति असारे लगनमा, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरे तै छ विधिमा। यो यसरी वाचन गर्न सकियो। यसलाई फरक तरिकाले लान पनि सकिन्छ। छैटौँ अक्षरलाई दीर्घ पारिसकेपछि त बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रहगति असारे लगनमा, बजेका छन् बजेका हुन् झ्याली झिम झिम गरी बासहरूमा, हरियो दोसल्ला भेरी नगपुरे तै छ विधिमा। अर्को लयमा पनि जान सक्यो। यो भरतराज पन्तको मेघ बिजुली विवाह। अब हामीले यति गरिसक्दाखेरि लगभग हाम्रो छन्द सकियो जस्तो लाग्छ यहाँ। अब यसमा हामीलाई लेख्न मन लाग्यो, मानिलिउँ यो छन्दमा हामीलाई लेख्न मन लाग्यो, शिखरिणी छन्दमा हामीलाई लेख्न मन लाग्यो भने सुरुमा यगणको शब्द खोज्ने है। यगणको शब्द अघि हामीले कति खोज्यौँ खोज्यौँ, धेरै खोज्यौँ हैन। ल बिहानी भन्ने एउटा शब्द राखौँ है, बिहानी। अब बिहानीसँग अब दोस्रो मगणको शब्द खोजौँ, बिहानी आएमा भनौँ, बिहानी आएमा भनौँ। अनि अब नगणको चाहियो, ल प्रथम भनौँ है, अथवा यहाँ शिशिर भनौँ, ल शिशिर राखौँ, बिहानी आएमा शिशिर भयो। अब सगण चाहियो हामीलाई, सगण चाहियो भने ल ऋतुको यसो भनौँ, ऋतुको भनौँ अथवा ऋतुमा भनौँ। बिहानी आएमा अब शिशिर ऋतुको अब भगण चाहियो। अब भगणमा ल आँगन राखौँ अथवा सागर भनौँ है, आँगन। अब लघु र गुरु चाहियो, अब यहाँ खुल्यो भनौँ। अब यहाँ हेर्नु, बिहानी आएमा शिशिर ऋतुको आँगन खुल्यो, मिल्यो त। यहाँ अर्थ बनाउनका लागि त सबभन्दा पहिला के विषयमा लेख्ने हो त्यो विषयको गहिराईमा गएर अनि सूक्ति निर्माण गर्ने हो। त्यसमा सूक्ति निर्माण गर्नका लागि त अभ्यासले गर्ने हो। थियो सानो बारी तर अमृत फल्थ्यो मनभरि, थियो लामो बाटो तर चरण गल्थे र कसरी, थिए हेर्दा मान्छे फरक तर आफ्नै सब थिए, थिए थोत्रा झुप्रा तर पनि त्यहाँ मानव थिए। यो मेरै कविता हो, पूर्व स्मृति गाउँको सम्झनामा लेखेको कविता। यो यही शिखरिणी छन्दमै छ। यहाँ य म न स भ लघु र गुरुको एकदम अनुशासनपूर्वक पालना भएको छ। त्यहाँ यो मासलाई मस गराउने प्रवृत्ति पनि छैन। त्यसैले सबभन्दा पहिला हामीले लेख्न सिक्दाखेरि चाहिँ गण राख्ने, गण राखेर त्यही अनुसारका शब्द राख्दै राख्दै जाने, सुरुमा सिङ्गा सिङ्गा शब्द राख्दै जाने, पछि त फुटेर पनि आउँछन्, फुटेर पनि आफै मिलेर आउँछन्। यता अब बिहानी भनेर सिधै राख्यो नि, बिहानी भनेको ठाउँमा नआयो भनेको भए पनि हुन्थ्यो, नआयो, नआयो नेपाली हैन, नआयो नेपाली। अब त्यो न र आयो हेर्नु न अलग अलग छन् नि, तर मिलेर आयो। यसरी यो शिखरिणी छन्दको मेघ बिजुली विवाह हामीले पढाउँदाखेरि खालि यसको 17 अक्षर मात्रै गनेर हुँदैन। य म न स भ पाँचवटा गण, लघु र गुरु गर्दा 17 अक्षर, 17 अक्षर मात्रै गनेर हुँदैन। यी गण मिलेका छन् कि छैनन् त्यो पनि हेर्नुपर्छ। यति भनिसकेपछि अब कविताहरू सकिए, म अन्तिममा पुगेँ है। अब टुङ्ग्याउनीमा म पुगेँ। टुङ्ग्याउनीमा पुग्दाखेरि म यहाँहरूलाई एक दुईवटा सूचना यहीँबाट दिन्छु। यहाँ मैले केही सामग्रीहरू यहाँहरूलाई सूचित गर्नका लागि ल्याएको छु। जस्तै बिचमा यो छन्दमा कविता कसरी लेख्ने भन्ने यो छन्दपराग भन्ने युट्युब च्यानल छ, यो मेरै युट्युब च्यानल हो। यहाँहरूले अहिले नै यसलाई खोजेर छन्दपराग लेखेर खोजेर त्यहाँ गएर जुन छन्द चाहिन्छ त्यो छन्दको भिडियो हेर्न सक्नुहुन्छ। 25वटा छन्द, 25वटा श्रृङ्खला छन् त्यसका। 25वटा छन्दमा मैले बाल कवितादेखि लिएर अनि स्रग्धरा छन्दसम्म, 21 अक्षरको हुन्छ स्रग्धरा छन्दसम्म बढी प्रचलित छन्दहरू सबै मैले त्यहाँ समेटिदिएको छु।
र हिजो केही साथीहरूले 4-5 कक्षामा प्रयोग हुने कविता भन्दै हुनुहुन्थ्यो। 4-5 होइन, 1, 2, 3 नर्सरीमा प्रयोग हुने तालाटुली बटुलीदेखि ताराबाजी लैलैदेखि त्यहाँदेखिका सम्पूर्ण कुराहरू ती भिडियोमा यहाँहरूले हेर्न सक्नुहुन्छ। मैले यसरी नै यहाँ त प्रत्यक्ष यसरी कुरा भयो, मैले बोर्डमै प्रयोग गरेर नै त्यसको लेखन सिप समेत प्रस्तुत गरेको छु। यो छन्द पराग भन्ने युट्युब च्यानल यहाँहरूले हेरिदिनु होला एकचोटि। अनि तपाईँहरूलाई अनुकूल मिल्छ भने छन्द पराग भन्ने किताब, यो किताबभित्र 380 वटा हिजो मैले भनेका पाँचै शैलीका वार्णिक, मात्रिक, लोक, बहर अनि मुक्त छन्द, सबै पाँचै शैलीका 380 वटा छन्दहरूको लेखन सिप सहितको चर्चा त्यो छन्द पराग भन्ने किताबभित्र गरिएको छ। भने अर्को यतापट्टि लेखन शिल्प भन्ने किताब छ। त्यो लेखन शिल्प भन्ने किताबभित्र नेपालीमा लेखिएका सबै विधाहरू अहिलेसम्म जति लेखिए, कविताका साना साना रूप, बाछिटा, शीत, टुक्कादेखि लिएर है, अनि हाइकु, ताङ्का, सेदोका, यी जम्मैदेखि लिएर निबन्ध कसरी लेख्ने, कथा कसरी लेख्ने, उपन्यास, महाकाव्य कसरी लेखिन्छ, नाटक, एकाङ्की कसरी लेखिन्छ, चलचित्र निर्माण कसरी गरिन्छ, पटकथा कसरी लेख्ने, मूल कथा कसरी लेख्ने, त्यहाँभित्र गीत कसरी हाल्ने, ती सारा सबै कुरा 52 विधाको बारेमा लेखन शिल्पभित्र चर्चा गरिएको छ। त्यसैले यी सामग्रीहरूलाई तपाईँहरूले प्रयोग गर्नुभयो भने यो शिक्षणको सिकाइको क्रममा यिनीहरूले पक्कै पनि सहयोग पुर्याउँछन् भन्ने मैले विश्वास लिएको छु। मैले यो विज्ञापन गरेको होइन, यो चाहिँ खालि यहाँहरूलाई सूचना मात्रै प्रदान गरेको हो। कहिलेकाहीँ सूचनै पाइएको हुँदैन, थाहै हुँदैन, त्यो थाहा मात्रै दिने काम यसबाट गरिएको हो। अब म अन्तिममा पुगेँ। अभ्यासमा निरन्तरता भयो भने, अभ्यासलाई निरन्तरता दिइयो भने हरेक कुरा सामान्य हुन्छन्। आश्चर्य लाग्दा कुरा पनि सामान्य हुन्छन्। अचम्मै मान्छौँ हामी कुनै कुनै कुरा हेर्दा। जस्तै हामी सर्कस हेर्न जान्छौँ, एउटा मान्छे ओरदेखि परसम्म डोरीमा हिँड्छ, अचम्म लाग्छ हामीलाई, ओहो त्यो मान्छे त डोरीमा हिँड्यो भन्दै आत्तिँदै घर फर्किन्छौँ, पैसा पनि तिरेर आउँछौँ। तर त्यो मान्छेले डोरीमा हिँड्ने हुन्जेलसम्ममा कतिचोटि खुट्टा भाँच्यो होला, कतिचोटि उसको चोट लाग्यो होला, कतिचोटि ऊ लड्यो होला, टाउको फुट्यो होला, त्योसँग हामीलाई मतलब हुँदैन। अन्तिम उसको उपलब्धि डोरीमा हिँडेकोलाई मात्रै हामी सम्मान गर्छौँ। अगाडिको हाम्रो साधना थाहा हुँदैन। देवकोटा त कवितामा बोल्थे अरे भनेर हामीलाई अचम्म लाग्छ। अभ्यास गर्ने हो भने बोल्नु कुन ठुलो कुरो हो र? निरन्तर अभ्यास गरे देवकोटाले, उनीसँग प्रतिभा थियो, प्रतिभालाई प्रयोग गरे। हामीसँग भएको प्रतिभालाई बाहिर निकाल्ने हो भने अभ्यास गर्ने बित्तिकै हुन्छ, नहुने होइन। सकिँदैन मात्रै भनेकाले गर्दा हो। अनि फेरि हामी गुरुहरू, हाम्रो गुरुहरूको प्रवृत्ति कस्तो हुन्छ भने कसै त्यो सानो प्रतिभाहरूलाई गन्दै नगर्ने किसिमको प्रवृत्ति पनि हुन्छ। हाम्रा गुरुहरू, केही केही गुरुहरू के गर्नुहुन्थ्यो भनेदेखि म कविता लेख्छु भन्यो भने ल हेर ल हेर यसले कविता लेख्छ अरे भनेर उडाइदिनुहुन्थ्यो। अनि म छन्दमा कविता लेख्छु भन्यो भने त ल हेर ल हेर यो त देवकोटा बन्छ अरे, माधव घिमिरे बन्छ अरे, बन्छ त यो भनेर साथीहरूलाई विद्यार्थीलाई सोध्नुहुन्थ्यो, जम्मै हाँसिदिन्थे, सातो पुत्लो उठ्थ्यो। हाम्रो काम प्रतिभाको खोजी हो, हौसला दिने हो, नयाँ नयाँ हौसला दिने हो। डाक्टर रामप्रसाद ज्ञवाली यहाँ अगाडि हुनुहुन्छ। उहाँले 2049 सालमा किर्तिपुरमा महाकाव्य लेख्छु म, 100 पूर्णाङ्कको थेसिसमा म महाकाव्य लेख्छु भनेर भन्दाखेरि गुरुहरूले उडाउनु भयो, देवकोटा बन्न खोज्छ फुच्चे, एमए पढ्दा पढ्दै महाकाव्य लेख्न सकिन्छ भनेर गुरुहरूले उडाउनु भयो। त्यही एकले पनि उहाँले महाकाव्य लेख्नुभयो एक पूर्णाङ्कका लागि। उहाँको औँसीका फुलहरू भन्ने महाकाव्य पछि प्रज्ञा प्रतिष्ठानले छाप्यो, त्यो महाकाव्य त्यसरी लेखिएको। त्यसैले प्रतिभा भनेको कै उमेरको हुन सक्छ, हाम्रो विद्यार्थी पनि हुन सक्छ। हामीले उसलाई हौसला दिने हो। अभ्यासको निरन्तरता भयो भने जम्मै थोक हुन्छ। एक दिन अभ्यास गरेर चाहिँ हुँदैन। विश्व च्याम्पियन बन्नु पर्यो दौडमा भनेर एकै दिन 100 किलोमिटर कुद्यो भने भोलिपल्ट कक्रा कुक्रुक भएर ढलिन्छ।
तर एक दिन 1 किलोमिटर, अर्को दिन 2 किलोमिटर गर्दै गर्दै गयो भने पुगिन्छ गन्तव्यमा। अभ्यास गर्ने हो। शिक्षण पनि अभ्यास हो, प्रशिक्षण पनि अभ्यास हो, कविता लेखन पनि अभ्यास हो, सबै कुरा अभ्यास हो। हामी नयाँ शिक्षक कसरी बन्ने, प्रभावकारी शिक्षक कसरी बन्ने, हामीले साधना त गर्नु पर्यो नि, साधना गर्नै पर्छ। हामीले जुन कुरामा लागेका छौँ त्यो कुरामा साधना गर्न सक्यौँ भने हुन्छ। एउटा ठुलो गोरु बोक्न सकिँदैन, बोक्न गयो भने हान्छ उसले, सिङले हान्छ, लात्तले पनि हान्छ, तर भर्खरै ब्याएको गाईको बाछो बोक्न सकिन्छ। त्यसलाई आज पनि बोक्ने, भोलि पनि बोक्ने, पर्सि पनि बोक्ने, निरन्तर 3 वर्ष बोक्ने। प्रत्येक दिन बिहान 7 बजे मेरो काम बाछो बोक्ने हो, रुटिन बनाउने, गएर बाछो बोक्ने। त्यो 3 वर्षमा त्यो ठुलो गोरु हुन्छ, अनि लाने आफ्नो नजिकको सहरमा लिएर जाने, अनि म यो गोरु बोक्छु भन्ने मान्छे छक्क पर्छन्, यसले गोरु बोक्छ अरे भन्दै हेर्नेको भिड हुन्छ त्यहाँनिर। जुरुक्क उठाएर देखाइदिने, तिनीहरूलाई के थाहा 3 वर्षदेखि बोकेर आएको थियो भने। त्यसैले अभ्यासले हामीलाई आश्चर्य लाग्दो सफलता दिन सक्छ। अभ्यास गर्न चाहिँ हामीले पछि हट्नु हुँदैन, अभ्यास गर्नुपर्छ। मैले त्यही भनेको अभ्यासको निरन्तरता र शैक्षणिक एवं सृजनात्मक सफलताका लागि हार्दिक शुभकामना सहित धन्यवाद मैले दिएँ। अब एकछिनमा यहाँहरूले ज्ञवाली सर र प्रहलाद सरका कविता त सुन्नु नै हुन्छ। त्योभन्दा अगाडि फेरि म नआउने गरी तपाईहरूलाई मेरो 6 कक्षामा रहेको कविता यही मातृभूमिको आवाज, यो 6 कक्षाको कविता म वाचन गर्छु अनि वाचन गरेर यो वाचन सँगसँगै म मेरो कुरा टुङ्ग्याउँछु। यसको संरचना र यसको सूत्रका बारेमा मैले अघि भनिसकेको छु। अब यसलाई म खालि लयमा वाचन गर्छु अनि मेरो प्रस्तुति यहीँ टुङ्गिन्छ। यसपछि हामी यहाँहरूका कुरा सुन्छौँ। मधेस सिङ्गो महु चन्द्र सूर्य, म भेष तिम्रो महु पूर्ण चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई, आमा पुकार्छन् सबले मलाई। संस्कार बाँचे पछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ, उनेर माला अब फुललाई सिँगार्न आओ श्रमले मलाई, सिँगार्न आओ श्रमले मलाई। हिमाल मेरो अति उच्च माथ, पहाड छाती र मधेस काख, म एक मान्छे सरिपूर्ण ठान, यी अङ्ग मेरा सब हुन् समान, यी अङ्ग मेरा सब हुन् समान। दौरा र कुर्ता अनि बक्खु लाउँ, घले कसारी तनमा सजाउँ, गौरा खुलो सुन्दर देउडामा, नेपाल हाँसोस् मिथिला कलामा, नेपाल हाँसोस् मिथिला कलामा। यो सरेन अगाडि, मैले यसलाई यति नै रोकेँ, यहाँभन्दा अगाडि यो ठिक छ। देउसी र भैलो अब खेल्न जाउँ, रोदी पछि जीवन गीत गाउँ, मिलेर नाचौँ अब धान नाच, छरौँ मिली संस्कृतिको सुवास, छरौँ मिली संस्कृतिको सुवास। यो मातृभूमिको आवाज कविता। यो कविताको सन्दर्भ अलिकति यहाँहरूलाई भन्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्यो। जतिखेर यो देश सङ्घीयतामा रूपान्तरण हुँदै थियो, त्यो बेलामा मैले एउटा कविता सङ्ग्रह प्रकाशन गरेँ, सलाद जस्तो देश। सलाद जस्तो देश कविता सङ्ग्रह प्रकाशन गरेँ। त्यही कविता सङ्ग्रहभित्र यो कविता छ। यस प्रकृतिका कविताहरू त्यहाँ धेरै छन्। त्यसको उद्देश्य के थियो भने सङ्घीय संरचनामा देश जाँदैछ भने सङ्घीयता दुई खालको हुन्छ, एउटा चिया जस्तो हुन्छ, एउटा सलाद जस्तो हुन्छ। चियामा चाहिँ चिनी हुन्छ, दुध हुन्छ, पानी हुन्छ, विभिन्न मरमसलाहरू हुन्छन्। चियाको मात्रा चाहिँ अत्यन्तै कम हुन्छ। त्यो चियाको मात्रा त्यो कम भए पनि त्यो सिङ्गो नाम त्यसको चिया हुन्छ। सबभन्दा बढी पानी खाइन्छ तर चिया खाउँ भनिन्छ, दुध खाइन्छ चिया खाउँ भनिन्छ। त्यो किसिमको एउटाले अरूलाई दबाउने किसिमको समाज होइन। सलादमा मुला हुन्छ, काँक्रो हुन्छ, गाजर हुन्छ, प्याज हुन्छ, साग हुन्छ, जम्मै चिज त्यहाँनिर हुन्छन्, तर त्यसको नाम सलाद हुन्छ। त्यहाँ सलाद नाम गरेको चिज चाहिँ हुँदैन। हामी मुला खाइरहेका हुन्छौँ, के खाँदैछस् भनौँ भने सलाद भन्छौँ। मुला, काँक्रो, गाजर जम्मैको अस्तित्व देखिन्छ, नाम चाहिँ सलाद हुन्छ। त्यसले गर्दा देश सङ्घीयतामा जान्छ भने देश सलाद जस्तो बनोस्। ताप्लेजुङमा देउडा गाइयोस्, दार्चुलामा च्याब्रुङ बजाइयोस्, अनि मात्रै आफ्नोपन निर्माण हुन्छ। त्यही भएर मैले यहाँ दौरा र कुर्ता अनि बक्खु लाउँ, घलेक सारी तनमा सजाउँ, गौरा खुलोस् सुन्दर देउडामा, नेपाल हाँसोस् मिथिला कलामा। यो जम्मै कुरा मैले सांस्कृतिक समावेशीकरणको चेतनासहित यो कविता लेखेको हुँ। मैले यति कुरा यहाँहरूसँग राखेँ र अब सबैलाई म पुनः आफ्नो सिर्जना गर्दै मेरो प्रस्तुति म यहीँ टुङ्ग्याउँछु।